दर्शकवृन्द नमस्कार। कार्यक्रम निर्माण सरकारमा यहाँलाई हार्दिक स्वागत छ। देशभरि चुनावी माहौल छ, चुनाव आउँछ, अब दलहरूले घोषणापत्रमा नारा बेच्न थालेका छन्। सपना कागजमै चम्किन्छ घोषणापत्रमा बेचिएका नाराहरूको, तर सडक उस्तै, पुल अधुरो, भुक्तानी अझै अड्किएको। आज हामी यिनै प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ सहरी विकास मन्त्रालयका पूर्व सचिव, पूर्व प्रशासक, पूर्वाधार विज्ञ किशोर थापा। घोषणापत्र नीति हो कि चुनावी कविता र राज्य किन आफ्नै योजनाको शत्रु बन्दैछ? मैले हाम्रा अतिथिलाई स्वागत गर्न चाहे। सर, स्वागत छ यहाँलाई।
नमस्कार।
मैले अब पृष्ठभूमिमा जोडी नै हालेँ, देशभरि एउटा चुनावी माहौल छ। यस्तै सन्दर्भमा हजुरसँग ठ्याक्कै योभन्दा अघिल्लो चुनावमा पनि संयोगवश मैले यही घोषणापत्रमा टेकेर कुरा गर्ने मौका पाएको थिएँ र आज फेरि समयले त्यो संयोग पनि जुरायो, मलाई एकदम खुसी लागेको छ। आज पनि हामीले ठ्याक्कै त्यही घोषणापत्रमा टेकेर कुराकानी गर्नेछौँ। अब केही दलहरूले घोषणापत्रमा सडक, पूर्वाधार, विद्युत, खानेपानी विभिन्न चरणगत रूपमा आफ्ना एजेन्डाहरू सुनाउँदै घोषणापत्र जनताका माझ गएर सार्वजनिक गर्ने कोसिस गरिरहेछन्। अझै केही दलका आउन बाँकी छन्, तिनी पनि आइहाल्छन्। अनौपचारिक रूपमा त उहाँहरूले पनि घोषणा गरिसक्नुभयो। अब यो घोषणापत्रको चाहिँ कागजमा जसरी आउँछ सर र त्यो कविता पढेको हो कि जस्तो लाग्छ, कि हामीले यसलाई कविताको रूपमा बुझ्ने कि नीतिगत रूपमा चाहिँ यो पास हुने निर्णय हो भनेर बुझ्ने?
यसलाई कविताको रूपमा त बुझ्नु भएन है, त्यति हल्का रूपमा नल्याउँ, किनभने राजनीतिक दलहरू भनेको जनताका प्रतिनिधिहरू हुन् र जनताको आवश्यकताहरू, उनीहरूको अपेक्षाहरू, उनीहरूका आकाङ्क्षाहरूलाई उनीहरूले आफ्नो घोषणापत्रमा प्रतिबिम्बित गरेका हुन्छन्।
हजुर
र तर के देखिन्छ भन्दाखेरि घोषणापत्र चाहिँ त्यो निर्वाचनको भनौँ न पूर्व सन्ध्यामा त्यो वाचन हुन्छ।
हजुर
अलिअलि अब यो जुन निर्वाचनमा चाहिँ जुन उम्मेदवारहरू हुन्छन् उनीहरूले पनि अलिअलि कुराहरू त्यो दोहोऱ्याउँछन् त्यहाँ। तर जब निर्वाचन सकिन्छ, निर्वाचन सकेर त्यसपछि सरकार बन्छ, त्यो सरकार बनिसकेपछि त्यो सरकारमा गएका मन्त्रीहरूले अथवा प्रधानमन्त्रीले त्यो घोषणापत्र चाहिँ कहिले पनि पल्टाएर हेर्दैन।
हजुर
त्यो मैले के घोषणापत्रमा के बाचा गरेको थिएँ, जनताले चाहिँ के आधारमा मलाई निर्वाचित गरेछन् र अब मैले चाहिँ मेरो घोषणापत्रमा मैले जुन कुरा बोलेको छु अथवा लेखेको छु त्यो अब मैले चाहिँ अब म सरकारमा आएँ, अब मैले यो पुरा गर्नुपर्छ भनेर त्यता ध्यान दिएको चाहिँ म पाउँदिनँ। त्यो बिर्सिन्छ होइन, भनौँ न अगाडि बढ्दै गयो, अब सत्तामा पुग्यो, त्यो घोषणापत्र चाहिँ बिर्सिने जुन हाम्रो चलन छ, त्यसले गर्दाखेरि घोषणापत्रप्रति चाहिँ आम मतदाताको त्यति विश्वास पनि नभएको अथवा सर्वसाधारणलाई विश्वास पनि नभएको जस्तो देखिन्छ। तर यसमा चाहिँ राजनीतिक दलले त्यो घोषणापत्रलाई होला 100% त्यसको चाहिँ भनेका कुराहरू पालना गर्न नसकेला, त्यसका पुरा गर्न नसकेला, तर प्रयास त गर्न सकिन्छ नि।
हजुर।
घोषणापत्रमा उल्लेख भएका कुराहरू, त्यहाँ जो लक्ष्यहरू राखेका हुन्छन् ती लक्ष्यहरू पुरा गर्नेतर्फ प्रयास त गर्न सकिन्छ नि, होइन? कहिले एक दलको सरकार बन्ला, कहिले चाहिँ गठबन्धन सरकार बन्ला, जे गरे पनि घोषणापत्रमा त केही न केही लेखिएको हुन्छ। त्यो कुरामा चाहिँ घोषणापत्र अगाडि राखेर उनीहरूले चाहिँ भनौँ न त्यो आधारमा चाहिँ अब कसरी अगाडि बढ्ने, अब चाहिँ के के गर्नु पर्यो भनेर त्यो जुन तयारी त्यो गरेदेखि राम्रो हुन्थ्यो। तर त्यो गर्ने अभ्यास चाहिँ हाम्रो मुलुकमा छैन। त्यसले गर्दाखेरि घोषणापत्रमा लेखेका कुरा चाहिँ पढ्नको लागि त रमाइलो छ, यो पढ्नलाई रमाइलो लाग्छ र अथवा राजनीतिक दलहरूका बिचमा चाहिँ त्यो घोषणापत्रको अब के रहेछ त्यो तुलना गर्न पनि रमाइलो छ, तर त्यसले चाहिँ धेरै ठुलो अर्थ राखेको चाहिँ म पाउँदिनँ, विशेष गरी चाहिँ अब निर्वाचन सकिएपछि।
हजुर हजुर। यो ठ्याक्कै घोषणापत्रमा चाहिँ सबै दलका सुन्दाखेरि चाहिँ कपी पेस्ट हो कि जस्तो सुनिन्छ कि उहाँहरूले चाहिँ भित्रभित्र मिलेमतोमा चाहिँ त्यस्ता एजेन्डाहरू सार्वजनिक गर्नुहुन्छ कि आफ्नो आफ्नो दलको छुट्टा छुट्टै धारणा हुन्छ?
यस्तो हुन्छ, अब आखिरमा जनता त एउटै हो नि, जनता त फरक छैन, जुन दलको भए पनि जाने त त्यही मतदातामै हो होइन।
हजुर
जाँदाखेरि अब मतदाताहरूको चाहिँ जे कुराहरू उनीहरूलाई अप्ठ्यारो परेको छ, जुन कुराबाट उनीहरू चाहिँ अलिकति दुःख पाइरहेका छन्, जे कुरा सुधार होस् भन्ने चाहन्छन्, अब त्यसैलाई सम्बोधन गर्ने त हो नि राजनीतिक दलले।
हजुर।
त्यसले गर्दाखेरि आखिरमा सबै राजनीतिक दलका घोषणापत्र चाहिँ उस्तै उस्तै देखिन्छ, उस्तै उस्तै देखिन्छ।
अब हाम्रोमा विशेष गरी चर्चा हुने गरेको मेट्रो, एक्सप्रेसवे अनि रेल, त्यसपछि पानी जहाज जस्ता चाहिँ अलिकति ठुला सपना, महत्त्वाकांक्षी योजनाहरूका सपनाहरू पनि नेताहरूले बाँडेको देखिन्छ। यो चाहिँ हाम्रो अर्थतन्त्रले थेग्न सक्ने प्रोजेक्ट हो कि होइन, बाहिरी कुनै सहयोग ल्याएर चाहिँ गर्न सक्ने प्रोजेक्टहरू हो कि होइन, अथवा हामी चाहिँ त्यो कुनै लहरको भरमा बोलिरहेछौँ कि जनतालाई झुक्क्याइरहेछौँ कि जस्तो पनि बेला बेला महसुस हुन्छ कि खिसीटिउरी जनताले गरिरहेका हुन्छन् नि बेला बेलामा। अहिलेसम्म पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई तिनै प्रश्नले घोचिरहन्छ बारम्बार।
हो, त्यो के छ भन्दाखेरि अब राजनीतिक कर्मीहरूले त एउटा सपना बाँड्ने हो। अब नेपालमा त जसले जति ठुलो सपना बाँड्यो जनता त्यतैतिर आकर्षित हुने अवस्था पनि छ। तर त्यो सपना चाहिँ पुरा गर्नेतर्फ इमान्दार प्रयास भयो कि भएन भनेर मतदाताले पनि हेर्दैनन्, सोच्दैनन्, होइन।
हजुर।
र त्यो सपना बाँड्ने वर्गले पनि मैले चाहिँ कतै जनतालाई झुक्याएँ कि ठगेँ कि भन्ने पनि त्यतातिर ध्यान दिने चाहिँ चलन छैन। त्यसले गर्दाखेरि अब हुनुपर्ने के त भन्दाखेरि हाम्रो देशको आवश्यकता के हो, विशेष गरी पूर्वाधारको क्षेत्रमा हाम्रो चाहिँ वास्तविक आवश्यकता के हो, अथवा त्यो आवश्यकता त धेरै होलान्, त्यसका चाहिँ प्राथमिकता के हो त, केलाई प्राथमिकता दिने हो?
हजुर।
हामीलाई पानी जहाज चलाउन हाम्रो प्राथमिकता हो कि अथवा पूर्व पश्चिम रेलमा के अरे रेल चलाउन आवश्यकता हो कि अथवा निजगढमा चाहिँ हाम्रो चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने हाम्रो प्राथमिकता हो? त्यो प्राथमिकता हामीले निर्धारण गर्न सकेका छैनौँ। त्यो निर्धारण नगर्दाखेरि के हुन्छ भने राजनीतिक दल पछिका प्राथमिकता बदलिने। अब हाम्रो त कुनै एउटा बहुमतको सरकार आउने अवस्था त छैन, अब हाम्रो संविधानले त्यो परिकल्पना गरेकै छैन। आखिरमा मिलिजुली सरकारै हो, गठबन्धन सरकारै हो। अनि त्यो गठबन्धन सरकार हुँदाखेरि अनि त्यो जो गठबन्धनमा सामेल हुने राजनीतिक दलहरूका आफ्ना फरक फरक चाहिँ प्राथमिकता हुने र सरकारले चाहिँ एउटा निचोडमा पुग्न नसक्ने, त्यसैमा तानातान भएर त्यो जुन परियोजनाहरू हो त्यो परियोजनाको चाहिँ सुरुवातै हुन नसक्ने, कति अवस्थामा कति ठाउँमा सुरुवात भए पनि त्यसले चाहिँ गति लिन नसक्ने त्यो अवस्था चाहिँ छ। अब यो कुरो यस्तो विचार गर्दाखेरि अनि कामहरू अगाडि नबढ्ने। उदाहरण लिउँ न हामीले बुढी गण्डकी जलविद्युत आयोजना, बुढी गण्डकी जलविद्युत आयोजनाको कुरा गर्न थालेकै 15 वर्ष भइसक्यो।
हजुर।
सरकारै पछिका उनीहरूका चाहिँ मोडालिटी बदलिने अनि काम चाहिँ फिल्डमा के पनि नहुने, कुनै काम तयारीका पूर्व तयारीका काम नहुने, मुआवजा वितरण भएको भए हुने, अनि चाहिँ मोडालिटी कहिले चिनका कम्पनीले, कहिले भारतका कम्पनीले, कहिले आफैले गर्ने भनेर त्यो अल्मलिने जुन अवस्था हामीले एउटा उदाहरणको रूपमा हामी लिन सक्छौँ बुढी गण्डकीलाई। त्यस्तो किसिमको चाहिँ अबबाट चाहिँ हामी गुज्रेको हुनाले अब यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यसमा पनि एउटा राजनीतिक दलहरूको बिचमा चाहिँ एउटा सहमति, विशेष गरी राष्ट्रिय गौरवको आयोजना भन्छौँ नि हामी, अथवा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूमा चाहिँ त्यो एउटा सहमति आवश्यक चाहिँ छ होला।
हजुर।
अब उहाँहरूले चाहिँ घोषणापत्रहरूमा फरक फरक कुराहरू अघि सार्नु होला, तर त्यो सारे तापनि जब चाहिँ निर्वाचन सकिएपछि जब उहाँहरूले चाहिँ सरकार बनाउनु पर्ने अवस्था आउँछ त्यो बेलामा चाहिँ उहाँ यसमा चाहिँ एउटा सहमति कायम गरेर चाहे विपक्षीमा उहाँहरू रहनुहोस् चाहे चाहिँ सत्तापक्षमा रहनुहोस्, एउटा चाहिँ राष्ट्रिय सहमति भयो भने भोलि सत्तापक्षबाट सुरु भएका कुनै आयोजना छ भने त्यसलाई विपक्षीले पनि विरोध गर्दैन। भोलि त्यही विपक्षी फेरि सत्तामा पुग्छ, सत्ताबाट चाहिँ बाहिरको दलले पनि त्यसमा विरोध गर्दैन। अहिले त विकास निर्माण भने कस्तो भइसक्यो भने सत्ताधारी दललाई मात्रै चाहिने हो कि सरकारलाई मात्रै चाहिने हो कि विपक्षीलाई कुनै सरकारै नभएको हो कि जस्तो लाग्छ।
हजुर।
किनभने लोकतन्त्रमा त जति सत्तापक्ष जिम्मेवार छ त्यतिकै विपक्ष पनि जिम्मेवार हुनुपर्छ नि। यो मुलुकको चाहिँ भनौँ न आर्थिक उन्नति र समृद्धिको लागि त विपक्षी दलले पनि त आफ्नो भूमिका खेल्नुपर्छ नि। त्यसले गर्दाखेरि यसमा चाहिँ यो राष्ट्रिय सहमति नहुँदाखेरि अहिले हामी जुन जति पनि यो राष्ट्रिय गौरवको आयोजना भन्छौँ, अहिले मिडियाले पनि निकै त्यसको चाहिँ अब चर्चा गरेको हुन्छ, तर त्यो राष्ट्रिय गौरवको आयोजना हेर्नुहुन्छ भने कुनै पनि गौरव गर्न लायक उपलब्धि हामीले हासिल गर्न सकेका छैनौँ।
छैन।
हामीले घोषणा गरेका छौँ, न त्यसको चाहिँ कार्यप्रगति सन्तोषजनक छ, न त्यसबाट चाहिँ प्राप्त हुने लाभबाट हामीले चाहिँ फाइदा उठाउन सकेका छौँ, होइन।
अनि यसलाई चाहिँ कसरी राष्ट्रिय गौरव भने? न त्यो जनताले त्यसलाई गौरवको रूपमा लिन सकेका छन्, न त्यहाँ काम गर्ने कर्मचारीले अथवा निर्माण व्यवसायीले अथवा अरूले चाहिँ अरू समाज अरू सरकारवालाले त्यसलाई लिन सकेका छन्। त्यस कारणले साँच्चीकै त्यो गौरवै गर्न लायक आयोजना हो भने त्यसमा त राष्ट्रिय स्तरमा त्यो सहमति त हुनु पर्यो नि।
हजुर।
सबै राजनीतिक दलले त्यसमा समर्थन गर्नु पर्यो, सहयोग गर्नु पर्यो। खालि केन्द्रमा मात्रै गरेर भएन कि तल्लो जुन कार्यकर्ता स्तरमा पनि हुनु पर्यो। माथि केन्द्रमा चाहिँ दलका नेताहरूको सहमति हुने, तल कार्यकर्ताहरूको भिडन्त हुने जुन अवस्था छ नि, अथवा कार्यकर्ताहरूले त्यो आयोजनामा चाहिँ अनेक अवरोध खडा गर्ने त्यो स्थिति नहोस् भन्नको लागि त त्यो उहाँहरूको जो चेन अफ कमान्ड जुन छ, पार्टीले एउटा चाहिँ निर्णय गरेपछि त्यो निर्णयको चेन अफ कमान्ड तल्लो तहसम्म पुग्यो भने अनि हाम्रो आयोजनाहरू चाहिँ कार्यान्वयन गर्नलाई अनि सहज हुन्छ त्यो।
अब राष्ट्रिय गौरवको आयोजना त दो हालत छ नै, त्यो त कहिले सम्पन्न हुने हो, कहिले त्यसको प्रगति ल सम्पन्न भयो है भनेर हामीले चाहिँ त्यसको भोगचलन गर्न पाउने हो, त्यो पत्तो अत्तो पत्तो छैन। मेलम्चीको अवस्थासम्म उद्घाटन गरिसकेपछि विभिन्न समस्याहरू बिचमा हामीले झेली नै राखेका छौँ। त्यति मात्रै नभएर टुक्रे आयोजनाहरूको पनि अवस्था चाहिँ त्यस्तै त्यस्तै छ क्या। अब लगभग हजुरको भन्ने हो भने अहिले पनि 14-15 वर्ष पुराना आयोजनाहरू त्यत्तिकै एउटा न्युज आइरहेको थियो हिजो, राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको एकजना उम्मेदवार चाहिँ निर्माण व्यवसायी नै पर्नुभएछ। त्यही क्षेत्रमा फेरि उहाँले 10 वर्षदेखि पुल अलपत्र पार्नुभएछ। यो भर्खरै हिजोको मात्रै ताजा समाचार। अब यो ठ्याक्कै योजनाहरू असफल हुनुको चाहिँ कारण के होला? अब ती त्यस्ता निर्माण व्यवसायीहरू फेरि आफ्ना झन् मेरा एजेन्डा यस्ता छन् है भन्दै आउनुहुन्छ।
त्यसमा हामी के कुरा बुझौँ भने निर्माण व्यवसायको कारणले मात्रै आयोजना अलपत्र परेको चाहिँ होइन।
हजुर
यद्यपि अहिले सञ्चार माध्यमले त्यो भाष्य बडा जबरजस्त रूपमा स्थापित गरेको देखिन्छ, तर वास्तविक रूपमा त्यो होइन।
हजुर
त्यो आयोजना अलपत्र पर्नुका विभिन्न कारण छन् र त्यसमा चाहिँ विभिन्न पक्षहरू जिम्मेवार छन्, जिम्मेवारी त्यो लिनु पनि पर्छ। काहीँ बजेट पर्याप्त नपुगेर विनियोजन नभएर, काहीँ चाहिँ त्यहाँ आयोजनाले त्यसको चाहिँ डिजाइन स्वीकृत नगरिदिएर, काहीँ स्थानीय चाहिँ अवरोध भएर, काहीँ निर्माण सामग्रीको आपूर्ति नभएर, होइन, कहिलेकाहीँ चाहिँ अब राजनीतिक दलको स्थानीय राजनीतिक दलका कार्यकर्ताको बिचमा विवाद भएर अनेक कारणले गर्दाखेरि त्यो आयोजनाहरू अलपत्र परेको अवस्था छ। निर्माण व्यवसायीको कारणले मात्रै चाहिँ होइन, यो कुरामा हामीले चाहिँ बुझ्नुपर्छ। त्यो अब अनि कारवाही गर्दाखेरि पनि जस्तो उदाहरणको लागि अब अहिलेकै सरकारका अहिले उहाँ हट्नुभएको छ एकजना मन्त्रीले सयौँ आयोजनाहरूको ठेक्का तोडेर जानुभयो नि, हो, त्यो ठेक्का तोडियो, तर ती आयोजनाको आयोजना प्रमुखहरू कसैलाई कारवाही भयो त?
हजुर हो, भएन।
काहीँ सुन्नुभएको छ? भएन। ठेक्का तोडियो, त्यो जुन निर्माण व्यवसायीलाई करोडौँ अरबौँ रुपियाँ चाहिँ उनीहरूलाई घाटा पर्यो। अब त्यो अनेक मुद्दाहरू मामिलाहरू भइरहेछ। अब राज्यको जुन नियमित रूपमा आउनुपर्ने जुन भ्याट हो, अरू करहरू त्यो आउन चाहिँ बन्द भयो, होइन। निर्माण व्यवसायीलाई दण्डित गरियो भनौँ न, तर कुनै आयोजना प्रमुखलाई दण्डित गरिएन अथवा त्यसमा अवरोध पुर्याउने कुनै पक्ष कुनै समूहलाई त दण्डित गरिएन है।
हजुर हो,
त्यसले गर्दाखेरि हामीले चाहिँ यो कुरामा अलिक सुधार के गर्नु पर्यो भने निर्माण व्यवसायी भनेको त अराएको काम गर्ने पक्ष हो नि त, त्यो काम त सरकारको हो, त्यो राज्यको हो। त्यो सरकारको काम गर्दाखेरि जो सरकारको पक्षबाट जो जो त्यहाँ खटिएका छन्, जो जो जिम्मेवारी लिएका छन्, उनीहरू त एकदम निर्धक्कसँग उनीहरू चाहिँ बसिरहेका छन्। उनीहरूले कुनै जिम्मेवारी लिनु परेको छैन, न कुनै विज्ञप्ति निकाल्नु परेको छ, न कुनै कसै के कारवाहीको भागीदार हुनु परेको छ, होइन। त्यसले गर्दाखेरि चाहिँ निर्माण व्यवसायीलाई नै सबै दोष थोपर्ने जुन अहिलेको परिपाटी छ त्यसमा पनि हामीले सुधार गर्नुपर्छ। अब यसो यसै भन्दाखेरि सबै निर्माण व्यवसायी राम्रा छन्, सक्षम छन् भन्ने होइन। हाम्रा निर्माण व्यवसायीहरूको पनि उनीहरूको प्राविधिक र व्यवस्थापकीय क्षमतामा धेरै सुधार गर्नुपर्नेछ, होइन। किन आयोजनाको त्यसको जुन परिमाण, त्यसको लागत पनि एकदमै बढेको छ। अहिले त हामीले नेपाली निर्माण व्यवसायले 5 अर्बसम्मको ठेक्का दिने मिल्ने गरेका छौँ। पहिले 1 अर्ब थियो, तर त्यो 5 अर्बको चाहिँ जुन काम गर्नलाई उनीहरूको क्षमता बढ्यो कि बढेन त, उनीहरूले आफ्नो उपकरणहरू, म्यान पावर, उनीहरूको चाहिँ स्किलहरू बढ्यो कि बढेन भन्ने कुरा हामीले फेरि रिभ्यू गर्ने ठाउँ चाहिँ छ।
हजुर।
तर के भने सबै दोष चाहिँ निर्माण व्यवसायीलाई थुपारेर आफू चाहिँ सबै उम्किने जुन अहिले चाहिँ परिपाटी छ नि, त्यसतर्फ हामीले चाहिँ सोच्नुपर्छ।
अब हजुरले भने जस्तै न निर्माण व्यवसायीले त्यसको जिम्मा लिने ठाउँ हो, न उनीहरूले लिन नै सक्छन्। अब सरकारी कर्मचारीहरूको त त्यो दण्डित गर्ने अहिलेसम्मको अभ्यास हामीले देखिराखेका छैनौँ। यो यस्तो योजनाहरू असफल हुँदा अहिलेसम्म जिम्मेवारी लिएका त्यस्ता उदाहरणहरू केही छन्?
त्यस्तो विगतमा थियो, अब केही अब 1.5-2 दशक यता त त्यो जिम्मेवारी कसैले लिनु पर्दैन। नेपाल छैन,
कोही त्यस्तो व्यक्ति जो चाहिँ जिम्मेवारी असफल, आयोजना असफल हुँदा चाहिँ यो व्यक्तिले चाहिँ जिम्मेवारी लिएको छ है त्यति बेला भन्ने खालको?
त्यस्तो चाहिँ छैन। अब यहाँ एउटा चाहिँ अब म पनि कतिपय बेलामा आयोजना प्रमुख भएर मैले काम गरेको छु होइन।
हजुर
अब मैले चाहिँ लिड गरेको अथवा मैले चाहिँ हेरेको जुन आयोजनाहरू त त्यस्तो असफल भएको छैन, सायद तपाईँले सुन्नु पनि भएको छैन होला।
हजुर
तर पनि कहिलेकाहीँ के भएको छ भन्दाखेरि त्यो आयोजनाको चाहिँ मा अलिकति ढिलाइ, केही समय ढिलाइ भएको छ, विभिन्न कारणवश ढिलाइ भएको छ र जुन लक्ष्य जुन मितिमा हामीले त्यो सम्पन्न गर्छौँ भनेको थियो ठ्याक्कै त्यही मितिमा सम्पन्न नभएको छ। त्यस्तो हुँदाखेरि चाहिँ हामीले चाहिँ बेला बेलामा सूचना प्रकाशित गरेर अथवा सम्बन्धित पक्षलाई जानकारी गराएर हामीले चाहिँ त्यो जानकारी गरेर यस्तो कारणले यो ढिलाइ हुन लागेको छ, त्यस कारण अलिकति यसमा अलिकति धैर्य गरौँ भनेर हामीले चाहिँ गराएका छौँ।
हजुर
र तर के भन्दाखेरि अब त्यो तर अहिले चाहिँ अब त्यो चलन हराउँदै गएको छ। खालि यो निर्माण क्षेत्र मात्रै होइन, अहिले त नेपालको समाजमा हाम्रो चाहिँ शासन व्यवस्थामा कसैले केही जिम्मेवारी लिनु पर्दैन है।
हजुर
अब भ्रष्टाचारका कुराहरू हामी धेरै गर्छौँ। अब आयोजनामा ठेक्कापट्टा गर्दा अथवा अरू केही निर्णयहरू गर्दाखेरि चाहिँ भ्रष्टाचार जन्य कसुरमा कर्मचारीहरू तानिन्छन्, निर्माण व्यवसाय पनि तानिन्छन् होइन। तर त्यो आयोजना चाहिँ जो ढिलाइ भयो, ढिलाइ भएर जुन राज्यलाई ठुलो नोक्सान हुन्छ नि र त्यसको जुन सम्पन्न भएर त्यसमा जुन त्यसको जुन एउटा बेनिफिट हो, त्यो लाभ हो, त्यो लाभग्राहीहरूले जुन लाभ पाउँछन् त्यो लाभबाट जुन वञ्चित हुँदाखेरि जनता लाभग्राहीलाई अथवा चाहिँ सरकारलाई जुन किसिमको चाहिँ जुन प्रतिफलबाट जुन वञ्चित हुनुपर्ने अवस्था छ त्यसको त लेखाजोखा कहीँ पनि छैन नि होइन।
हजुर हो
उदाहरणको लागि काठमाडौँदेखि चाहिँ पोखरा जाने जुन बाटो हो त्यो बाटोको चाहिँ अब कति ढिलाइ भयो होइन, तोकिएको समयभन्दा दोब्बर समय लागिसक्यो तैपनि अझ सम्पन्न भएको छैन नि। त्यसबाट जुन लस भएको छ नि, राज्यलाई जुन लस भएको छ, यातायात व्यवसायलाई लस भएको छ, यात्रुलाई जुन लस भएको त्यो लसको त हिसाब किताब कसैले गरेको छैन।
हजुर छैन।
त्यो आयोजना चाहिँ जुन ढिलाइ भएर त्यहाँ कुनै त्यहाँ आयोजना प्रमुखलाई भ्रष्टाचार जन्य उसमा त कारवाही भएको छैन नि, त्यसलाई भ्रष्टाचार मानिँदै मानिँदैन। आयोजना ढिलाइ गर्नुलाई भ्रष्टाचारै मानिँदैन यो मुलुकमा,
हजुर, त्यो टाइमलेस भएको त कसैले भ्रष्टाचार भन्दै भन्दैन।
हो भन्दै भन्दैन, त्यस्तो स्थिति छ नि। जबकि त्यो टाइम भने त टाइम is money भन्छ नि, हरेक दिन त्यो आयोजना ढिला हुँदाखेरि त्यसको जुन लागत जुन बढेको छ, एकातिर लागत बढेको छ, त्यो लागत त राज्यले बेहोर्नुपर्छ, अर्कोतिर चाहिँ जुन त्यसको बेनिफिट हो, त्यसको लाभ जुन पाउनुपर्ने त्यो लाभबाट जुन वञ्चित भएको छ मान्छेहरू होइन।
हो
अलि चाहिँ सस्तो ढुवानी हुन्थ्यो, अलिकति छिटो पुग्यो भए यात्रुको चाहिँ भाडा दर घट्थ्यो होइन, ठुल्ठुला भनौँ धेरै परिमाणमा यात्रुहरू चाहिँ सामान ओसार पसार गर्ने, त्यसबाट जुन लाभ हुन्थ्यो भाडा दर घटेर त्यो लाभबाट त जनता पनि वञ्चित भएका छन्।
हो
त्यसको त हामी कहीँ लेखाजोखा गर्दैनौँ, त्यहाँ अडिट पनि गर्दैनौँ, महालेखाबाट बेरोजो पनि आउँदैन, त्यो अख्तियारबाट कारवाही पनि हुँदैन, त्यो स्थिति छ नि त।
हजुर।
त्यस कारण अब यो समयसँग जुन समय तालिका अनुसारको हामीले जुन निर्माण कार्य जुन गर्नुपर्ने हो अनि हरेक दिनको चाहिँ त्यसको चाहिँ लागत छ कि समयको लागत छ, त्यो लागतको हिसाब चाहिँ हामीले जबसम्म गर्दैनौँ हाम्रा पूर्वाधार आयोजनाहरू चाहिँ यस्तै गरी ढिला सुस्ती भइरहन्छन्। कसैले त्यसो जवाब दिनु पर्दैन, कोही कारवाहीको भागीदार हुनु पर्दैन।
अब यिनै समस्याहरू हल होलान् भनेर नेपालको संविधान जारी गरियो होइन। सङ्घीयता भित्रिसकेको पनि अब लगभग एक दशक पुरा भइसकेको छ। त्यसको पनि ट्रायल फेज हामीले पार गरिसक्यौँ एक चरणको। सङ्घीयता पछाडि पनि यो जुन पूर्वाधारको कुराहरू छ यो कति सफल भयो कि बिचमै अल्झियो?
हो नि, हो एउटा राम्रो प्रश्न गर्नुभयो। यो पनि मेरो एउटा अध्ययनको विषय पनि हो। मैले यसमा अलिकति अध्ययन पनि गरेर केही कार्यपत्रहरू पनि मैले तयार गरेँ र यसो हेर्दा मैले के पाएँ भन्दाखेरि कतिपय चाहिँ जुन पूर्वाधारका जुन आयोजनाहरू हो, जुन आयोजना चाहिँ सङ्घीय सरकारले प्रदेश सरकार र स्थानीय सरकारलाई हस्तान्तरण गर्नुपर्ने थियो, त्यो हुन सकेका छैन, त्यो सम्पूर्ण रूपमा हुन सकेका छैन।
हजुर
केही आयोजना हस्तान्तरण भए तर संविधानको अनुसूचीमै उल्लेख भएका पूर्वाधारहरू पनि अहिले चाहिँ केन्द्रीय निकायहरूले अहिले पनि सञ्चालन गरेका छन्। केन्द्रीय निकायहरूले डिभिजन कार्यालयहरू खडा गरेर, आयोजनाहरू खडा गरेर जिल्ला जिल्लामा चाहिँ स्थानीय स्तरका पूर्वाधारका काम पनि गरिरहेको अवस्था चाहिँ छ, जुन हाम्रो संविधानको मर्म चाहिँ विपरीत छ।
हजुर
त्यसमा चाहिँ उहाँहरूको चाहिँ एउटा तर्क के हुन्छ भने अब स्थानीय सरकार सक्षम छैन, प्रदेश सरकार सक्षम छैन, त्यस कारणले हामीले चाहिँ सङ्घीय निकायले गरेको भनेर उहाँहरू भन्नुहुन्छ। तर त्यहाँभित्र मैले ठुलो स्वार्थ लुगेको मैले पाएँ। त्यो स्वार्थ के हो त भन्दा जो सङ्घीय सरकारका मन्त्रीहरू, सङ्घीय संसदका सांसदहरू अनि काठमाडौँमा बसेर चाहिँ नेपालको राजनीतिको कमान्ड सम्हाल्ने नेताहरू, उहाँहरूको चाहिँ एउटा सोच के हुँदो रहेछ भने त्यो चाहिँ आयोजना तल दिँदै नदिने, त्यो यहीँ केन्द्रीय काठमाडौँमै राखिरहने, सिंहदरबारतिरै राखिरहने, बाबरमहलतिर राखिरहने, ताकि भोलि आफू चाहिँ त्यहाँ जिल्लामा जाँदा, आफ्नो निर्वाचन क्षेत्रमा जाँदा त्यहाँका चाहिँ आयोजनाका कर्मचारी, आयोजना प्रमुखहरू एयरपोर्टमा चाहिँ फुलमाला लिएर स्वागत गर्न आउन्, अनि त्यही आयोजनाको गाडीमा चाहिँ जान पाइयो, आमसभामा चाहिँ भाषण गर्न पाइयोस्, होइन भने त आफैले गर्न शिलान्यास गर्न पाए, उद्घाटन गर्न पाइयोस् भने उहाँलाई त्यो चाहिँ रहर हुँदो रहेछ।
हजुर, जान पाऊँ आफू, आफै शिलान्यास गर्ने, आफै
त्यस कारण अघोषित रूपमा चाहिँ त्यस्ता आयोजनाहरू अब संविधानको मर्मलाई नै मिचेर उहाँहरूले चाहिँ केन्द्रीय निकायमा राख्नुभएको छ है।
हजुर, अहिले पनि यथावत छन् ती आयोजनाहरू।
अहिले पनि छ। अब त्यो प्रदेशमा गएको छैन। अब कतिपय आयोजनाहरू मैले हेर्दा प्रदेश सरकारले सञ्चालन गर्यो भने त्यो धेरै प्रभावकारी रूपमा चाहिँ र छिटो र गुणस्तरीय चाहिँ पूर्वाधार बन्थ्यो, किनभने त्यो प्रदेश सरकारलाई त्यसको चाहिँ सुपरभिजन गर्न, त्यसको अनुगमन गर्न सहिलो पनि हुन्थ्यो।
हजुर हजुर,
अब त्यो नदिकन केन्द्रीय सरकार काठमाडौँबाट कन्ट्रोल गर्ने जुन अहिले पनि छ, त्यो संविधानको मर्म विपरीत छ। अर्को चाहिँ यहाँ द्वन्द्व कहाँ छ भन्दाखेरि स्थानीय सरकार छ। सङ्घीय सरकार पनि कुनै पालिकामा कुनै एउटा ठेक्कापट्टा लगाइरहेको हुन्छ कुनै सङ्घीय सरकारको निकायले, अनि त्यही ठाउँमा प्रदेश सरकारले पनि लगाएको हुन्छ। अनि काम कहाँ भइरहेको त्यो फिल्ड त स्थानीय सरकारको चाहिँ कार्यक्षेत्रमा हुन्छ। अनि स्थानीय सरकारलाई थाहा नै नदिकन, अनि कहिलेकाहीँ थाहा नपाइकन स्थानीय सरकारले पनि त्यहाँ केही बजेट चाहिँ राखेको हुँदो रहेछ फेरि, किन स्थानीय सरकार त स्थानीय जनतासँग चाहिँ सोझै जोडिया हुन्छ। स्थानीय जनताले यहाँ चाहिँ यो पुल बनाइदियो, यो बाटो बनाइदियो, यहाँ ढल बनाइदियो भनेर भने आउँदो रहेछन्।
भन्छन्।
अनि उतातिर चाहिँ जो सङ्घीय सांसद अथवा प्रदेशको चाहिँ सभासदले पनि त्यहाँका नि कुरा पुग्या होला।
हजुर,
अनि एकै ठाउँमा चाहिँ तिनटै सरकारको बजेट पुग्ने, कहिलेकाहीँ त्यहाँ अनिखेरि खटपट पनि हुने, राज्य आखिरमा तिनै सरकार राज्यका अङ्ग त हुने थिए, अनि राज्यको रिसोर्स चाहिँ गएर चाहिँ अनिखेरि त्यहाँ ओभरल्याप हुने अनि काम नहुने, विवाद हुने अवस्था पनि धेरै ठाउँमा देखिया छ।
हो,
त्यस कारणले अब हामी चाहिँ यसको समाधान के हो त भन्दाखेरि संविधानले जे जे कुरा जिम्मेवारी जुन जुन निकायलाई तोकेको छ, जुन जुन तहको सरकारलाई तोकेको छ नि, त्यो अनुशासनमा हामी बस्यौँ भनेदेखि त अप्ठ्यारो पर्दैन। जस्तो भनौँ न, काठमाडौँ तराई जुन द्रुत मार्ग हो, त्यो द्रुत मार्ग चाहिँ हामीले बनाउनु पर्छ भनेर प्रदेश सरकारले त भनेको छैन नि, कुनै पालिकाले त भनेको छैन नि, होइन?
छैन, हो,
पूर्व पश्चिम महेन्द्र राजमार्गको जुन अहिले विस्तार हुँदैछ, कुनै पालिकाले मैले गर्न पाऊँ त भनेको छैन नि, हो, राष्ट्रिय गौरवमै छ त्यो।
राष्ट्रिय गौरवकै आयोजनाभित्र पर्ने योजना हुनु।
त्यसले गर्दाखेरि अब यो कुरामा अलिकति हामीहरू आफ्नो अनुशासनमा अथवा हाम्रो चाहिँ जुन संविधानको जुन परिधिभित्र हामी बस्यौँ भने चाहिँ त्यो राम्रो हुन्छ।
पहिला सङ्घीय सरकार हुँदा चाहिँ एक गुणा ढिला हुन्थ्यो, अहिले चाहिँ तिनवटा सरकार हुँदा 3 गुणा ढिला भयो भन्न मिल्छ।
3 गुणा हो मिल्छ मिल्छ, किनभने आयोजनाको जुन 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 कार्य अवधि छ नि, पहिलेको तुलनामा ढिला हुन थालेछन्, पहिलेभन्दा धेरै अब ढिला हुन्छ अहिले।
हजुर,
त्यो ढिला हुनका कारण चाहिँ एउटा कारण, धेरै कारणमध्ये एउटा कारण चाहिँ यो तीन सरकारको बिचमा अलि समन्वय नभएर अथवा जुन किसिमको समझदारी नभएर पनि हो।
अब कुनै कुनै ठाउँमा चाहिँ आयोजनाहरू गएर ठोकिएका हुन्छन् कि एउटै सडकमा चाहिँ एक ठाउँ, दुई ठाउँ, तिन ठाउँबाट बजेट परिदिने होइन, त्यहाँ प्रदेशले पनि हाल्ने, स्थानीयले पनि हाल्ने, केन्द्रले पनि हाल्ने।
हो,
यसलाई चाहिँ हामीले कसरी बुझ्ने?
यो पनि यो हाम्रो योजना तर्जुमा र बजेट प्रणालीको कमजोरी हो, त्यो हामीले राम्रोसँग गर्न नसकेको हो।
हजुर
अब जस्तो कि के हुन्छ भन्दाखेरि हाम्रो जेठ 15 गते अब सङ्घीय बजेट चाहिँ संसदमा पेस हुन्छ नि, अब त्यो त देशैभरि त्यसको प्रचार प्रसार हुन्छ। अनि असार 1 गते गएर अनि प्रदेशको चाहिँ बजेट पेस हुन्छ होइन। त्यस कारणले सङ्घीय बजेटमा के के कार्यक्रम परे, कसो परे भनेर हेरेर बुझेर अथवा हाम्रो राष्ट्रिय नीति कार्यक्रम के छ त्यही परिधिभित्र रहेर प्रदेश सरकारले पनि त्यो परिधिभित्र आफ्नो बजेट र कार्यक्रम बनाउने र अनि आफ्नो अलिकति स्थानीय आवश्यकतालाई प्राथमिकतामा राख्ने गरेर प्रदेशले पनि बजेट बनाउने, अनि असार 15 सम्ममा स्थानीय सरकारले पनि बजेट बनाइसक्नुपर्छ।
हजुर,
अनि सङ्घ र प्रदेशले बनाएको बजेटको आधारमा स्थानीयले पनि हाम्रो चाहिँ पालिकामा के के चाहिँ अब सङ्घीय कार्यक्रम रहेछ, प्रदेशको कार्यक्रम रहेछ, अब त्यसमा मैले किन बजेट राख्नु, अब बाँकी चाहिँ उनीहरूले छुटाएका कुराहरू मेरो प्राथमिकता उनीहरूको प्राथमिकतामा नपरेका कुरा तर मेरो प्राथमिकतामा परेका कुरा के छ भनेर उहाँहरूले चाहिँ अलिकति होमवर्क गरेर गर्नु भने चाहिँ यो ओभरल्याप चाहिँ त्यति हुन पाउँदैन।
हजुर
र अर्को चाहिँ एउटा विकृति नै भनौँ, यो के छ भने जुन सङ्घीय सांसद र प्रदेश सांसदलाई जुन बजेट छुट्याइन्छ नि, सांसद विकास कोष भन्ने जुन छुट्याइन्छ नि, सरकारको चाहिँ बजेट आफ्नो सरकारका चाहिँ लाइन एजेन्सीले गर्ने एक किसिमको बजेट कार्यक्रम हुन्छ, फेरि सांसदहरूका फेरि छुट्टै हुन्छन्।
हजुर
अनि त्यसले पनि बिचबिचमा चाहिँ यो तिनटै सरकारलाई अल्मल्याएको पनि छ। फेरि सरकारलाई सांसद भने त्यो व्यवस्थापिका हो नि, उहाँहरू त व्यवस्थापिका अन्तर्गत पर्नुहुन्छ, सरकार भनेको कार्यपालिका हो।
हजुर।
अब व्यवस्थापिकाका विधायकहरू, व्यवस्थापिका अन्तर्गतका चाहिँ सांसदहरूले अब यो विकास निर्माणको बजेट लिएर चाहिँ जाँदाखेरि अनि त्यहाँ पनि खटपट भएको चाहिँ मैले पाएको छु।
हाम्रो यसमा चाहिँ सिस्टमको कमजोरी हो कि यो नियोजित खेलै हो?
यो नियोजित खेल जस्तो लाग्छ, किनभने यसैमा नेपालको अहिलेको राजनीति चलेको छ। सांसदले अब जनताले पनि अथवा नागरिक मतदाताले पनि त्यही माग गर्ने, संसदलाई चाहिँ जिताएर पठाउनु के को लागि भन्दा यसले पुल बनाइदिन्छ, बाटो पिच गरिदिन्छ, घरमा पानी ल्याइदिन्छ, ठेक्का लगाइदिन्छ, जागिर दिन्छ भनेर मतदाताले पनि जिताएर पठाउने।
हजुर। अलिअलि कमिसन नै खान पाइयो। हजुर
अनि त्यो जिताएर पठाएपछि ऊ त्यही बाचा गरेर चुनाव पनि जित्ने। अब भोलि गएर त फेरि त्यो त गर्नु पऱ्यो, अनि फेरि जनता डेलिगेसन लिएर फेरि काठमाडौँ चाहिँ प्रदेशको राजधानी धाउन थाल्छन्, अनि डेलिगेसनको माग पनि पुरा गर्नु पऱ्यो भन्दाखेरि त्यो दुष्चक्रमा चाहिँ हाम्रा व्यवस्था विधायकहरू, हाम्रा सांसदहरू जुन पर्नुभएको छ त्यसले पनि वास्तवमा उहाँहरूले गर्ने जो कार्यक्रमहरू हो त्यो अब उहाँको जुन जति पनि यो बजेट हो त्यो चाहिँ स्थानीय सरकार मार्फत चाहिँ गर्ने गरेदेखि फाइदा के हुन्थ्यो, स्थानीय सरकारलाई उसले बिजनेस पनि पाउँथ्यो र त्यसको चाहिँ जुन एउटा जस हो त्यो जस त स्थानीय अब त्यो बेला हाम्रा चाहिँ सांसदहरूले पाउनुहुन्थ्यो होइन, त्यो सांसदले पाउनुहुन्थ्यो।
हजुर हजुर
आखिरमा जस्तो उहाँहरूकै कार्यकर्ता नै त्यहाँ वडा अध्यक्ष हुन्छ, त्यहाँको चाहिँ पालिका अध्यक्ष, मेयर त उहाँकै कार्यकर्ता त उहाँहरूमध्येकै कोही हुन्छ नि त।
हो।
त्यस कारण त्यो आफ्नै कार्यकर्ताले विश्वास गरे हुने हो नि उहाँले। तर नगरिकन चाहिँ अब आफ्नै पार्टीको त्यहाँ पालिकामा अध्यक्ष छ, आफ्नै पार्टीको प्रदेशमा चाहिँ मुख्यमन्त्री छ, तर चाहिँ यता सांसदहरू चाहिँ गएर चाहिँ त्यहाँ फेरि छिर्ने, यसले गर्दा यसमा हामीले सुधार गर्नुपर्छ। व्यवस्थापिका चाहिँ व्यवस्था नीति निर्माण र संविधान ऐन कानुनको चाहिँ तिर लाग्नु पर्यो भनेदेखि अनि कार्यपालिकालाई त उहाँले काम अह्राउनु पर्यो, कार्यपालिकाका गरेको कामको चाहिँ उहाँले चाहिँ सुपरिवेक्षण गर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो, सचेत गराउनु पर्यो। त्यसबाट चाहिँ उहाँहरू विमुख हुनुहुन्छ। अब हरेक सांसद चाहिँ ठेक्कापट्टा विकास निर्माणको एजेन्ट जस्तो भएर उहाँहरू चाहिँ गएपछि त उहाँले वास्तविक आफूले गर्नुपर्ने जुन राज्यले जुन उहाँलाई जुन जिम्मेवारी जुन दिएको छ नि, जो उहाँको चाहिँ मौलिक जिम्मेवारी हो, त्यो जिम्मेवारीबाट चाहिँ उहाँहरू विमुख हुनुहुन्छ।
हजुर। अब व्यवसायीहरूले चाहिँ बारम्बार यी आयोजनाहरू असफल हुनुको पछाडि चाहिँ बजेट र भुक्तानीको समस्याहरू बढी दोहोऱ्याउनुहुन्छ।
हो,
यो भुक्तानी नहुनु चाहिँ हाम्रो विकासको अवरोधको एक नम्बर मुद्दा हो कि त्योभन्दा अगाडि छन् अरू?
होइन होइन होइन, त्यो एक नम्बर होइन। त्यो विगत 2-3 वर्ष पहिले यो इस्यु चाहिँ आएको हो। त्यो चाहिँ हाम्रो बजेटरी प्रणालीको गडबडीले गर्दा त्यो भएको हो। र अलिकति यो प्रदेश सरकारले अन्धाधुन्द चाहिँ यो ठेक्कापट्टा गरिदिँदाखेरि बहुवर्षीय चाहिँ आयोजना भन्दै ठेक्कापट्टा गर्ने राज्यलाई दायित्व सिर्जना गरेको कारणले हो।
हजुर
आखिरमा फेरि त्यो दायित्व पनि कस्तो भन्दाखेरि उहाँहरूको चाहिँ आफ्नो चाहिँ नियमित जो आम्दानी हुन्छ नि, उहाँको जुन कर र अरू शुल्कहरूबाट जुन उहाँको राजस्व उठ्छ प्रदेश सरकारको, त्यसबाट चाहिँ गरायो भए त केही पनि फरक पर्दैन थियो। अब सङ्घीय सरकारबाट जाने चाहिँ अनुदानमा आधारित भएर उहाँले ठेक्कापट्टा गरिदिने। अब सङ्घीय सरकारमा चाहिँ जुन राजस्व कम हुने बित्तिकै त त्यो त त्यहाँ अनुदान पनि घट्ने भयो।
हजुर।
अनुदान घट्दाखेरि के दायित्व चाहिँ सिर्जना हुने, अनि अन्ततोगत त्यो दायित्व चाहिँ सरेर सङ्घीय सरकारमा आउने, केन्द्रीय निकायमा आउँदाखेरि चाहिँ अनि त्यसको चाहिँ मारमा को पर्ने भन्दाखेरि निर्माण व्यवसाय पर्ने। आखिर निर्माण व्यवसायीले चाहे त्यो पालिकाले चाहिँ ठेक्का लाओस्, चाहे प्रदेशले लाओस्, चाहे चाहिँ तपाईँको केन्द्रले लाओस्, उसको लागि त राज्य हो नि त, सरकार हो नि त्यो त। त्यहाँनिर समस्या परेको। अब अहिले चाहिँ त्यसमा अहिले सुधार भएको छ।
अब केही आयोजनाहरू चाहिँ हाम्रो केही नभनौँ धेरै अलि ठुलो स्केलको आयोजनाहरू विदेशी ऋणहरू लिएर पनि हामीले बनाइरहेछौँ। हाम्रो नेपालमा चाहिँ एउटा भन्ने थेगो के भइसक्यो भने हरेक कुरामा विदेशी चलखेल भन्ने कुरा आइहाल्छ होइन। यो त्यस्ता आयोजनाहरू जो विदेशी ऋणबाट, सहयोगबाट, अनुदानबाट हामीले बनाएका छौँ, त्यो आयोजनाहरू विदेशी ऋणको सहयोगमा बनाउँदै गर्दा हामी हाम्रो दायित्व र जिम्मेवारीबाट कमजोर भएको महसुस गर्नुपर्ने अवस्था छ कि छैन?
एकदमै छ। त्यो राम्रो प्रश्न गर्नुभयो। यहाँ हाम्रो चलन के छ भन्दाखेरि अब विश्व बैङ्कको चाहिँ ऋण अथवा अनुदानबाट चाहिँ आयोजना सञ्चालन गर्यो भने विश्व बैङ्कको आयोजना भन्ने, वर्ल्ड ब्याङ्कको प्रोजेक्ट भन्ने, एडिबीबाट आयो भने एडिबी प्रोजेक्ट भन्ने, अब जापानबाट आयो भने जाइका प्रोजेक्ट भनिदिने, कोरियाबाट आयो भने कोइका प्रोजेक्ट भनिदिने र त्यो पन्छिने जुन प्रवृत्ति छ नि, आखिरमा जहाँबाट आए पनि त्यो नेपाली जनतालाई, नेपाल सरकारलाई आएको हो, त्यो नेपाल राष्ट्रलाई आएको हो, त्यो व्यक्तिलाई आएको होइन त्यो, होइन।
हजुर, हो, कोही व्यक्तिलाई त आएको होइन।
त्यो त्यसको पुरा जिम्मेवारी भोलि ऋण लिए पनि त्यो ऋण त नेपाल सरकारले तिर्नुपर्छ, जनताले नै अब आफ्नो कर मार्फत चाहिँ सरकारलाई राजस्व बुझाएर त्यहीबाट तिर्नुपर्छ। यदि अनुदान आएको रहेछ भने त्यो अनुदानका जो शर्त जोडिएर आउँछन् त्यो शर्तहरूको पालना त सरकारदेखि लिएर जनता त्यो शर्तको पालना गर्न बाध्य हुनुपर्छ। त्यसले हाम्रो चाहिँ जुन स्वाभिमानमा, हाम्रो चाहिँ कहिलेकाहीँ सार्वभौम सत्तामै अनेक किसिमको चाहिँ थ्रेट आउने हुन्छ नि त त्यो अनुदानसँग जोडिरहेकोमा। त्यसले गर्दाखेरि अब हामीले के चाहिँ एउटा बुझ्नु पर्यो भन्दाखेरि त्यो आयोजना त्यो वर्ल्ड ब्याङ्क, एडिबी, जाइका, कोइकाको चाहिँ होइन अथवा बेलायत अमेरिकाको आयोजना होइन कि त्यो नेपाल सरकारकै आयोजना हो।
हजुर,
त्यसको जिम्मेवार निकाय भनेको नेपाल सरकारै हो। हामी
त्यसको चाहिँ कुनै कमी कमजोरी भयो भने पनि नेपाल सरकारै जिम्मेवार बन्नुपर्छ।
नेपाल सरकारै हो भन्नै पर्छ। त्यो बनाइएकै छ, सम्झौतामा त्यो लेखेको छ होइन।
हजुर,
उसले त त्यो अनुदान दियो त ऋण दियो, पैसा पो दियो त उसले।
काम लगाउने जिम्मेवारी त सरकारको हो।
काम लगाउने हाम्रो हो, हाम्रो प्रचलित नीति नियमअनुसार, हाम्रो चाहिँ आवश्यकता अनुसारको, हाम्रो प्राथमिकता अनुसारको हामीले गर्ने हो। अझ हामी केमा चुकेका छौँ भन्दाखेरि त्यस्ता आयोजनाहरूको प्राथमिकीकरण गर्नको लागि हामीले राम्रोसँग प्राथमिकीकरण गरेका छैनौँ। कहिलेकाहीँ चाहिँ उनीहरूको स्वार्थसँग जोडिएका आयोजनाहरू पनि हामीले सञ्चालन गरेका छौँ। अब त्यो उनीहरूको प्राथमिकतामा परेको तर हाम्रो प्राथमिकता नपरेको जुन आयोजनाहरूमा चाहिँ हामीले दुःख पनि पाएका छौँ।
भनेको ती आयोजनाहरूमा कतिपय अवस्थामा हामीले आफ्नो नियन्त्रण गुमाएका छौँ कि भन्ने जस्तो पनि आभास हुन्छ।
हो, हाम्रो नियन्त्रण, हाम्रो जुन कमान्ड एन्ड कन्ट्रोल हुनुपर्ने अथवा हाम्रो त्यसमा जो से हुनुपर्ने, हाम्रो भनाइ हुनुपर्ने, त्यो भनाइ चाहिँ हामीले चाहिँ राम्रोसँग राख्न सकेका छैनौँ।
हजुर, अलिकति चुनावी माहौलमा प्रवेश गरौँ। घोषणापत्रहरू दलहरूले सार्वजनिक गर्दैछन्। सबैजसो दलले पूर्वाधारलाई सबैजसो चुनावमा समेटेरै लगेका हुन्छन् र यी यावत कुराहरू बनाउँछौँ भनेर जनताहरूलाई आश्वासन बाँड्न छोडेका छैनन्। लाग्छ त्यो छोड्नु पनि हुँदैन। चुनावी एजेन्डा बनेको हाम्रो लागि पनि राम्रै हो। अझ त्यो कार्यान्वयनकै चरणमा गयो भने त झन् त्यो खुसीको विषय भइ नै हाल्यो। अब यो घोषणापत्र बनाउँदाखेरि त्यसमा जुन मन्त्रालयको क्षमता छ, मन्त्रालयले चाहिँ हासिल गरेका अनुभवहरू छन्, ती चिजहरूलाई समेटेर बनाउने अभ्यास हुनुपर्ने हो कि जस्तो मलाई लाग्छ। त्यस्तो अभ्यासहरू हामीले गरिरहेछौँ घोषणापत्र दलहरूले बनाउँदा।
त्यो अलिअलि गर्ने गरिन्छ। त्यो राजनीतिक दलहरूले चाहिँ बेला बेलामा विज्ञहरूलाई पनि बोलाएर के के कुरा राख्नु पर्ला भन्ने छलफलहरू गराएको उदाहरणहरू छन् र म पनि त्यस्तो चाहिँ विभिन्न दलकोले बोलाएको बेलामा म पनि त्यहाँ पुगेको छु र आफ्नो सुझावहरू राखेको छु।
हजुर,
यद्यपि कुनै दल विशेषसँग भन्दा पनि जसले बोलाउँछ, जसले चाहिँ अब हाम्रो चाहिँ अनुभव र हाम्रो चाहिँ जुन उसको चाहिँ कदर गर्छ, त्यहाँ बोलाएको बेलामा गएर उहाँहरूलाई त्यो सुझाव दिने त्यो गरिन्छ नै।
मतलब बहालवाला चाहिँ जो कर्मचारी हुनुहुन्छ त्यति बेला उहाँहरूले, मैले बुझ्न मात्रै के खोजेको भने घोषणापत्र बनाउँदा चाहिँ मन्त्रालय सहभागी हुन्छ कि नेताहरूको मनोभाव मात्रै सहभागी हुन्छ भन्ने कुरा हो कि?
ए मन्त्रालय हुँदैन। अब वार्षिक बजेट र कार्यक्रम बनाउँदा चाहिँ मन्त्रालय सहभागी हुन्छ, तर राजनीतिक दलको घोषणापत्र बनाउँदा उहाँहरूले चाहिँ अब बोलाउनुहुन्छ, कोही बालवालालाई पनि बोलाउनु होला, कोही अब सेवानिवृत्तलाई नै बोलाउनु होला, अथवा जो चाहिँ बाहिर अब प्राज्ञिक क्षेत्रबाट अब उहाँहरूकै पार्टीभित्र पनि विभिन्न चाहिँ जुन विषयगत समितिहरू हुन्छन् त्यसका जुन विज्ञहरूको पनि सल्लाह उहाँहरूले चाहिँ लिनुहुन्छ।
हजुर, हजुर,
किनभने घोषणापत्र चाहिँ यसो हेर्नुहुन्छ निकै निकै भाषा पनि बडा चाहिँ राम्रो भाषा, असाध्यै चाहिँ भनौँ तपाईँको चाहिँ लक्ष्यहरू पनि बडा सटिक लक्ष्य राखेर एकदम राम्रो राम्रो घोषणापत्र बन्छ नि यहाँ।
हजुर,
मलाई लाग्छ कि नेपालका राजनीतिक दलले बनाउने घोषणापत्र अरू देशका घोषणापत्रभन्दा निकै उत्कृष्टै लाग्छ मलाई। त्यस्तोमा हामी निकै सिपालु पनि भइसकेका छौँ। तर समस्या हाम्रो कहाँ छ भन्दाखेरि त्यो घोषणापत्रहरू बनाउँदा, त्यो लक्ष्यहरू निर्धारण गर्दाखेरि हाम्रो क्षमता के छ, कति छ, त्यो लक्ष्य हासिल गर्नलाई हाम्रो क्षमता कसरी बढाउने भन्ने बारेमा चाहिँ घोषणापत्रहरू मौन छन्।
ठ्याक्कै भनेको यो एउटा भिजन डकुमेन्ट पनि भनौँ होइन।
त्यो मौन छन्। हो
यो भिजन डकुमेन्ट चाहिँ हाम्रोमा सर्र लेखिन्छ, तर त्यो चाहिँ मजाक जस्तै भन्छ कि सधैँ जसो अवस्थामा।
हो
किन यस्तो नियति बारम्बार दोहोरिरहन्छ, खालि मजाकै बन्ने?
हो
त्यसरी त दलहरू मजाक, नेताहरू नेताहरू मजाक।
हो। त्यो भने के भने क्षमता बिनाको महत्वाकांक्षा छ नि हाम्रो। आफ्नो क्षमता औकातको चाहिँ आकलनै नगरिकन हामीले जुन लक्ष्य निर्धारण गर्छौँ नि त्यसको बडा उब्जिएको समस्या हो।
हजुर
त्यस कारण हामी के हुनुपर्छ भन्दाखेरि अब भन्न त लक्ष्य के ल्याउनु उडी छुनु चन्द्रएका भन्ने महाकवि देवकोटाको कविता त हामी सबैले कण्ठ गरेका छौँ होइन।
हजुर
तर चन्द्र एक छुन्नको लागि हामीले गर्नुपर्ने पूर्व तयारी के हो, त्यो किसिमको साधन र स्रोत हामीसँग छ छैन, त्यो किसिमको आँट र साहस हामीसँग छ छैन भन्ने कुरा पनि आकलन गर्यो। आखिरमा चन्द्रमा त त्यत्तिकै छोइँदैन नि त होइन, अथवा त्यो लक्ष्य हासिल गर्न त त्यहाँ धेरै नै मेहनत गर्नुपर्छ, धेरै नै साधन स्रोतहरूको खपत हुन्छ त्यहाँ, धेरै नै मान्छेले चाहिँ त्यसमा चाहिँ अब पसिना बगाउनुपर्छ, हड्डी खियाउनुपर्छ। त्यो गर्न सक्ने क्षमता हाम्रो छ छैन? छ भने त्यसको भरपुर उपयोग गर्नु पर्यो, छैन भने चाहिँ त्यो क्षमता बढाउनु पर्यो। त्यो क्षमता भने कुनै सरकारी कर्मचारीको, कुनै सरकारी निकायको क्षमता बढेर पुगेन नि त। विकास निर्माणको त एउटा मेजर पक्षधर भनेको त निजी क्षेत्र हो, प्राइभेट सेक्टर हो, जहाँका त्यो परामर्शदाताहरू, हाम्रो कन्सल्ट्यान्ट इन्जिनियरहरू, त्यसपछि हाम्रो कन्ट्र्याक्टरहरू होइन, निर्माण सामग्रीका आपूर्तिकर्ताहरू, ब्याङ्कहरू, विभिन्न क्षेत्र, ती सबैको क्षमता नबढिकन त सरकारले मात्रै आफ्नो कर्मचारीलाई तालिम दिएर उसको क्षमता बढाएर नै पुग्दैन।
हजुर
त्यस कारण ओभरअलमा त्यो सेक्टरको यदि हामी अब भनौँ न सडक यातायातको कुरा गर्छौँ भने सडक यातायात क्षेत्रको चाहिँ हाम्रो क्षमता बढाउनु पर्यो। त्यो भनेको त्यसमा काम गर्ने, डिजाइन गर्ने परामर्शदाता, निर्माण गर्ने निर्माणकर्ता, अनि निर्माण सामग्रीको चाहिँ उत्पादक, आपूर्तिकर्ता, अनि त्यसमा लगानी गर्ने ब्याङ्कहरू, यी सबैको क्षमता बढ्नु पर्यो नि। अब अहिले हाम्रो नेपालको ब्याङ्कको क्षमता कति हो? हामीसँग एउटा लिमिट छ नि त, त्योभन्दा बढी त्यो ब्याङ्कले लगानी गर्न सक्दैन है। त्यसले गर्दाखेरि अब त्यो चाहिँ आफ्नो हाम्रो आन्तरिक क्षमताको आकलन गरेर यदि त्यो पर्याप्त छैन भने पहिले आकलन गर्नु पर्यो, भएको क्षमतालाई चाहिँ फेरि भरपुर उपयोग गर्नु पर्यो।
हजुर
म यो भनिरहेको छैन कि हाम्रो क्षमता छैन भने होइन, भएको क्षमतालाई पुरा उपयोग गरौँ र क्षमता अब छै पुग्दैन भने क्षमता अझ आन्तरिकमा बढाउन सही क्षमता बढाउँ, त्यसको लागि इमान्दार प्रयास गरौँ। त्यतिले पनि हुँदैन भने अहिले त भनौँ न बाह्य चाहिँ सहयोग पनि लिन सकिन्छ नि त होइन।
हजुर
बाह्य सहयोग, बाह्यबाट चाहिँ हामी लगानी भित्र्यौँ, बाह्य प्रविधि भित्र्यौँ, बाह्य जनशक्ति ल्याउँ यहाँ यदि हाम्रो क्षमता छैन भने। विगतमा हाम्रो मुलुकले गरेकै हो नि त। हाम्रा चाहिँ विमान उडाउने पाइलटहरू, इभन एयर होस्टेसहरू, हाम्रा चाहिँ एउटा साधारण चाहिँ भवन बनाउने इन्जिनियर यहाँ नहुँदा, एउटा ठेकेदार कम्पनी नहुँदा बाहिरबाट ल्याएर चाहिँ गरेको हो नि त।
हो,
हामीले सिकाएको हो नि त। अहिले क्षमता जे बढाएको छ बाहिरबाट आएका मान्छेले कतिपय सिकाएको कारणले पनि बढाएको छ, अथवा नेपालीहरू बाहिर गएर चाहिँ सिकेर आएर पनि हाम्रो क्षमता बढाएको छ।
गरिरहेछन्।
अब यो क्षमताभन्दा अझ वृद्धि गर्नको लागि चाहिँ अझ हामीले बाह्य चाहिँ प्रविधि, बाह्य पुँजी पनि हामीले चाहिँ यहाँ ल्याएर गऱ्यौँ भनेदेखि अनि चाहिँ हाम्रो त्यो सेक्टरको क्षमता बढ्छ र अनि हामी ठुल्ठुला आयोजनाहरू चाहिँ कार्यान्वयन गर्न सक्छौँ।
हजुर
नभए त हाम्रो त महत्त्वाकांक्षा मात्रै ठुलो हुने, क्षमता चाहिँ नबढ्ने हो भने त अनि यस्तै हुन्छ, ढिलाइ हुन्छ होइन। 5 वर्षमा हुने कुरा 10 वर्ष लाग्छ, अनि फलानु निकायले सकेन, ढिस्कानुले सक्छ कि भनेर त्यो अर्को निकायलाई दियो, ऊभन्दा निकममा साबित हुन्छ होइन। यो पार्टीले चाहिँ गरेन, अर्को पार्टीले गर्ला कि भन्यो, उसले त्यो पनि गर्न सक्दैन।
हजुर।
भन्दाखेरि यो हाम्रो ओभरअल हाम्रो क्यापासिटी चाहिँ जति छ त्योभन्दा बढी त हामी गर्न सक्दैनौँ नि, त्यो कुरा हामीले बुझ्नु पऱ्यो।
अब विशेष गरी 5 वर्ष टिक्ने भिजन डकुमेन्टहरू पनि उहाँहरूको हुँदैन कि, ठ्याक्क आउँछ। अब लगभग 2-4 महिनापछि चाहिँ मन्त्रीहरूले शपथ गर्दा गर्दै 1 वर्ष जान्छ, फेरि मन्त्री फेर्दा फेर्दै 2 वर्ष जान्छ, बिचमा कहाँ अल्मलिनुहुन्छ त्यो आफ्नो जुन एजेन्डा थियो, मूल एजेन्डा, घोषणापत्र, त्यो भिजन डकुमेन्ट, त्यो उहाँहरूले पुरै बिर्सिनुहुन्छ।
हो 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 हो
लगभग 2 वर्ष 3 वर्षभित्रमा त्यो जनतालेसम्म बिर्सिसकेका हुन्छ कि।
हो हो होइन
यसलाई चाहिँ उहाँहरूलाई त्यो जवाबदेहिताको कुरा हुन्छ नि जुन, त्यो कसरी सिर्जना गर्ने होला त्यो माहौल?
हो हो हो। यो मैले पनि आफ्नो अनुभव मेरो के छ भने म नि अब धेरै पार्टीका मन्त्रीहरूसँग मैले काम गरेँ। उहाँहरूले के गर्नु पर्थ्यो भन्दाखेरि जुन घोषणापत्र देखाएर उहाँहरूले चुनाव जित्नुभयो, सत्तामा पुग्नुभयो र सत्तामा पुगेर अब सत्ता सम्हाल्ने सिलसिलामा जब उहाँहरू चाहिँ पद बहाली गर्न आउनुहुन्छ नि, अहिले राष्ट्रपतिसँग उहाँले शपथ लिनुहुन्छ।
हजुर,
शपथ लिएपछि उहाँहरू चाहिँ सरासर फुलमाला चाहिँ खादा लाएर आफ्नो चाहिँ मन्त्रालय आउनुहुन्छ। अनि मन्त्रालयमा आएर उहाँले चाहिँ कर्मचारीलाई भेला गराएर निर्देशन दिनुहुन्छ, होइन? त्यो निर्देशन दिने बेलामा उहाँले आफ्नो पार्टीको घोषणापत्र सँगै बोकेर ल्याएर त्यहाँ देखाएर, ल हेर्नुहोस्, यो घोषणापत्रको आधारमा जनताले हामीलाई जिताएर पठाएको भोट दिएका थिए, त्यो भोटको आधारमा हामी चाहिँ सत्तामा पुग्यौँ र यो घोषणापत्रमा यो मन्त्रालयसँग सम्बन्धित कुरा यही कुराहरू यहाँ उल्लेख छ।
भोट दिएको थिएँ।
मैले चाहिँ म एउटा पार्टीको इमान्दार कार्यकर्ताको हिसाबले अथवा एउटा जिम्मेवार मन्त्रीको हिसाबले यो घोषणापत्रमा लेखेका कुराको कार्यान्वयन गर्नु मेरो कर्तव्य हो। त्यसकारण यो कार्यान्वयन गर्नको लागि तपाईँहरूले के के काम के सहयोग गर्न सक्नुहुन्छ, यहाँ के के चाहिँ नीति नियममा सुधार गर्नुपर्छ, त्यो तपाईँले मलाई चाहिँ सुझाव दिनु पर्यो भनेर उहाँले निर्देशन दिनुपर्ने नि।
हजुर,
त्यदि उहाँले त्यो गर्दैदेखि के हुन्थ्यो भने अनि कर्मचारीले पनि उहाँका घोषणापत्र खोजी खोजी पल्टाएर हेर्थ्यो, त्यसो कण्ठ गर्थ्यो कर्मचारीले पनि।
हो,
कुनै कर्मचारीले आफ्नो मन्त्रीको घोषणापत्र, मन्त्रीको पार्टीको घोषणापत्र पढ्नै पर्दैन अहिले। अब मन्त्री स्वयंले पढ्दैनन् भने कर्मचारीले किन पढ्ने? यदि उहाँले त्यो अगाडि ल्याएर त्यो दिन, त्यो बहालीको दिनमा उहाँले देखाइदिनु भयो भने त्यो कर्मचारी पनि गम्भीर हुन्थ्यो र कर्मचारीले पनि पढ्थे। अनि उनीहरूले मन्त्रीले त्यो हिसाबले सुझाव दिन्थे र अनि मन्त्री उहाँको पार्टीको प्रायोरिटी, मन्त्रीको प्रायोरिटी र अनि त्यहाँको ब्युरोक्रेसीको प्रायोरिटी एकै ठाउँमा चाहिँ हुने, एलाइन हुने बित्तिकै अनि उहाँले चाहेको भिजन छ नि
हजुर, कम्प्लिट हुन्छ।
उहाँको पार्टी, त्यो भिजन चाहिँ पुरा हुन्थ्यो।
हजुर,
अब अहिले त्यो हुने अवस्था छैन। घोषणापत्र चाहिँ कहाँ गएर थन्किन्छ, धुलो जम्छ। मन्त्रीज्यूको आफ्नै चाहिँ एउटा व्यक्तिगत चाहिँ प्राथमिकताहरू हुन्छन्, व्यक्तिगत एजेन्डा हुन्छन्। अनि त्यो व्यक्तिगत एजेन्डा चाहिँ उहाँले त्यहाँ लाद्न खोज्दाखेरि अनि त्यो कर्मचारीसँग अनि त्यहाँ अलिकति खटपट हुन्छ। त्यहाँ सबै कर्मचारीले व्यक्तिगत एजेन्डा त बोक्दैन नि मन्त्रीको, होइन?
हजुर,
कर्मचारी त राष्ट्र सेवक हो, जुनसुकै पार्टीको मन्त्री आए पनि उनीहरूलाई सहयोग गर्न कर्मचारीको धर्म हो भन्दाखेरि यहाँनिर त्यो घोषणापत्रको जुन एउटा प्रभावकारी रूपमा घोषणापत्रको उपयोग हुन सक्थ्यो अथवा प्रयोग हुन सक्थ्यो, त्यो भइरहेको छैन। अब पुराना दलले त गरेनन् गरेनन्, अब नयाँ दलको पनि हामीले सरकार त देख्यौँ, नयाँ दलको मन्त्रीले पनि त्यो आफ्नो चाहिँ घोषणापत्र बोकेर आएको चाहिँ मैले देखिनँ।
हजुर।
यसमा चाहिँ यो सुधार गर्नु पर्यो राजनीतिक दलले।
अब अलिकति यो कुशासन, भ्रष्टाचार भन्ने शब्द पनि हाम्रोमा बारम्बार दोहोरिन्छ, जसले गर्दाखेरि नेपालमा 24 घन्टामा एउटा ठुलो आन्दोलनको स्वरूप देखियो। त्यो चाहिँ एउटै शब्द थियो कि भ्रष्टाचार र कुशासनको विरुद्धमा भनेर थियो। अब हाम्रोमा यो भ्रष्टाचार नियन्त्रण गर्ने एउटा संस्था छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग। ऊ आफै भ्रष्ट भएका बेला बेलामा चाहिँ त्यस्ता समाचारहरू बाहिर आइरहेका छन्। त्यसैमध्ये सबैभन्दा ठुलो चलखेल यिनै पूर्वाधार आयोजनाहरूबाट ठुलो रूपमा रकमहरू मान्छेले कुम्ल्याउँछन् भन्ने खालको आइरहेछ। यो चाहिँ वास्तविकता के हो? यो विभिन्न निकायहरूको अन्तर्सम्बन्धको पनि एउटा अभाव देखियो। अब यसलाई हामीले एक रूपमा जोडेर कसरी हेर्ने?
अब के छ भन्दाखेरि जस्तो अब कुनै सरकारी कर्मचारीको तलब भत्ता वितरणमा भ्रष्टाचार हुने कुरा भएन, त्यहाँ भ्रष्टाचार गर्ने ठाउँै छैन।
हजुर,
सबै कुरा तोकिएको छ, कर्मचारी स्केल तोकिएको छ, कति कर्मचारी छन्। त्यस्तै अब सेवानिवृत्त कर्मचारीको पेन्सन बाँड्दा पनि होइन त्यसमा त्यति सम्भावना छैन। तर यो विकास निर्माणको काममा त यो ठेक्कापट्टा हुन्छ नि, ठेक्कापट्टा पनि पुरा टेन्डरबाट होइन, लिलाम घटाघट, लिलाम बढाबढ, टेन्डर बढाबढ, टेन्डर घटाघटबाट हुन्छ।
हजुर,
अब यस्तोमा चाहिँ यो किसिमको एउटा चाहिँ एक किसिमले यो बिजनेस ट्रान्ज्याक्सन पनि हो क्या, यो व्यावसायिक कारोबार पनि हो यो, होइन?
हजुर।
सरकारको टेन्डर
यो चाहिँ देशको आर्थिक समुन्नति र विकास भन्दा पहिलो कुरा चाहिँ बिजनेस कारोबार हो।
हो, बिजनेस कारोबार हो यो।
हजुर,
अब यो बिजनेस कारोबार हुँदाखेरि त त्यहाँ लेनदेन हुने कुराहरू, घटबढ हुने कुराहरू, अब त्यसमा चाहिँ भनौँ न अब कमिसनका कुराहरू त हुने नै भए ती, होइन?
हजुर,
तर के भन्दाखेरि चाहिँ अब यो भ्रष्टाचार भने चाहिँ जुन व्यापार भने फेरि के हुन्छ भने व्यापार भने त व्यापारको नियमअनुसार चल्छ। व्यापारीको धर्मै के हो, चाहे त्यो निर्माण व्यवसायी हुन्, चाहे परामर्शदाता हुन्, चाहे आपूर्तिकर्ता हुन्, उनीहरूले त सबभन्दा बढी चाहिँ बढी नाफा लिनु हो। नाफा लिनु त व्यापार व्यवसायको त्यो एउटा नर्म्स नै हो। तर सरकारी कर्मचारी त व्यापारी होइन नि।
हजुर,
राज्यले अरबौँ अरब खरबौँ खरब रुपियाँको जिम्मा लगाएको छ त्यो कर्मचारीलाई, अख्तियारी दिएको छ, ल तिमीले यति खर्च गर भनेर।
त्यो चाहिँ सरकारी कर्मचारी जब व्यापारी हुन थाल्छन्, आफूलाई व्यापारी राष्ट्रसेवक होइन, राष्ट्रसेवक भन्ने कुरा बिर्सेर जब व्यापारीको एउटा साझेदार हुँ म एउटा भन्ने चाहिँ जब गर्न थाल्छन्, अनि त्यहाँनिर चाहिँ भ्रष्टाचार चाहिँ अनिखेरि मौलाउँछ।
यो चाहिँ अब हजुर त्यो मन्त्रालयमा पनि लामो समय बस्नुभयो होइन, माथिल्लो ओहदामै बसेर काम गर्नुभयो। ठेक्काको चरणमा बढी हुन्छ कि नीति बनाउने टेबलमा बढी हुन्छ?
यहाँ अहिले चाहिँ अब केही दशक यता चाहिँ नीतिगत तहमै भ्रष्टाचार, यस्तो नीति बनाउने जुन नीतिबाट आफ्नो पार्टी र आफ्नो पार्टीका कार्यकर्तालाई फाइदा पुगोस्, त्यो नीतिगत भ्रष्टाचार चाहिँ डरलाग्दो छ। झट्ट हेर्दा नीति नियम स्पष्ट कसैले समाउनै सक्दैन थिए, हो देखिन्छ, त्यहाँ हिसाब गर्न सकिन्छ।
ठेक्काको बरु एउटा आयोजनामा होला अथवा केही होला। हजुर
ठेक्कामा त यो काम कतिमा हुनुपर्ने, कतिमा भयो, बिचमा त्यो पैसा कहाँ हरायो अथवा क्वालिटीमा के कम्प्रोमाइज भनेर देखिन्छ, त्यो नाप्न सकिन्छ, टेस्ट गर्न सकिन्छ।
हजुर
नीतिगत भ्रष्टाचारको त त्यो टेस्ट गर्न त गाह्रो छ होइन, किनभने त्यो नीतिलाई त तात्कालीन सरकारले, तात्कालीन राजनैतिक दलहरूले त्यसलाई त नीति बनाइरहेका हुन्छन्, त्यो उनीहरूले एउटा राजनैतिक हिसाबले चाहिँ निर्णय गर्छन्। अब त्यसमा चाहिँ औँला उठाउन सक्ने ठाउँ नै छैन। अब अहिले एउटा प्रचलन के छ भने मन्त्री परिषदले जे जति निर्णयहरू गर्छ त्यो जम्मै चाहिँ नीतिगत निर्णय हो, त्यसमा भ्रष्टाचारको चाहिँ छानबिन गर्न पाइँदैन भन्ने कुराको अहिले चाहिँ छ नि होइन।
हजुर।
क्याबिनेटबाट निर्णय गराएपछि त्यो छानबिनको दायराबाट चाहिँ त्यो बाहिर जान्छ भन्दाखेरि
भनेको त्यो अख्तियारले पनि त्यसमा कुनै केही गर्न पाउँदैन।
गर्दैन, केही पनि गर्न पाउँदैन होइन, त्यो गर्न पाउँदैन। त्यो मन्त्रालय स्तरमा सचिवले गर्यो, मन्त्रीले गर्यो भने चाहिँ त्यहाँ हुन्छ, तर क्याबिनेटबाट चाहिँ निर्णय भएको रहेछ भने त त्यो हुँदैन।
हजुर
अब अहिले त्यसले के भएको छ भन्दाखेरि अहिले चाहिँ साधारण रूपमा चाहिँ तपाईँको चाहिँ एउटा डिभिजनल इन्जिनियरबाट चाहिँ निर्णय हुने कुराको निर्णय चाहिँ अब कहाँ पुगेको छ भन्दाखेरि क्याबिनेट पुगेको छ।
हो,
त्यो कुनै डाइरेक्टर जनरल अथवा चाहिँ सचिवभन्दा पनि माथि गएर क्याबिनेटबाट चाहिँ निर्णयमा पुगेपछि क्याबिनेटले यो सबै बोझ बोक्न सक्छ र? सक्दैन नि होइन। त्यस कारण एउटा चाहिँ जिम्मेवारी पन्छाउने पनि प्रवृत्ति भयो। फाइदा जे जे छ त्यो चाहिँ मजासँग लिने, मिलेर लिने, तर त्यो जिम्मेवारी चाहिँ नलिने भन्दाखेरि अब गएर क्याबिनेटमा चाहिँ पन्छाइदिएपछि क्याबिनेटबाट चाहिँ निर्णय गराउने, अब निर्णय गराउने विभिन्न चाहिँ त्यहाँ दबाबहरू सृजना गर्ने र अनि त्यसलाई चाहिँ नीतिगत निर्णय भनेर जे पनि गराइदिने, जुन अहिले जुन त्यो कुशासनको एउटा ज्वलन्त चाहिँ उदाहरण यो चाहिँ क्याबिनेटबाट क्याबिनेटको कार्यक्षेत्रमै नपरेका कुरा पनि क्याबिनेटमा प्रस्ताव लगाएर निर्णय गराउने प्रचलन बढ्यो।
मिलेर। हजुर हजुर।
यो चाहिँ यो भनौँ न विशेष गरी यो 62-63 पछि व्यापक रूपमा बढेको छ। पहिले यस्तो थियो।
यो चाहिँ हजुरको त्यसरी नीतिगत रूपमा मौलाको भ्रष्टाचारलाई रोक्ने कुनै एउटा बलियो सिस्टम हुँदैन?
त्यो त के भन्दाखेरि अब त्यो राजनीतिक दलले नै त्यस्तो निर्णय कानुन बनाए, त्यति नीति बनाएपछि उहाँबाट चाहिँ राजनीतिभन्दा माथि त कोही पनि छैन।
हजुर
त्यसको एउटै कुरा चाहिँ जनताहरू मतदाताहरू सचेत भएर त्यस्तो गलत नीति बनाएर राज्यकोष लुट्ने त्यो पार्टीलाई चाहिँ आफ्नो मतबाट चाहिँ दण्डित गर्नुपर्ने अथवा त्यो नेता अथवा कार्यकर्तालाई दण्डित गर्ने जुन सार्वभौम अधिकार त मतदातामा छ, त्यो हरेक 5 वर्ष हुने चुनावमा चाहिँ त्यो आफ्नो मताधिकार भने त्यो हो नि, त्यसबाट मात्रै दण्डित हुन्छ, अरू कारणबाट त यहाँ गाह्रो छ त्यो
हजुर। अब यहाँलाई एउटा व्यक्तिगत प्रश्न पनि राख्न मन लाग्यो। यहाँ त्यो मन्त्रालयको चेयरमा बसिराख्दा आफूले चाहेर पनि रोक्न नसकेको त्यस्तो कुनै देख्दा देख्दैको गल्ती थियो?
होइन। अब त्यस्तो चाहिँ हुँदैन। मन्त्रालयमा के हुन्छ भने सचिवले नचाहिकन के पनि निर्णय हुँदैन, त्यो मन्त्रीले मात्रै चाहेर निर्णय हुँदैन, त्यो हुँदै हुँदैन।
हजुर हजुर
किनभने त्यो अहिले हाम्रो राज्यको सिस्टमले चाहिँ त्यो मन्त्रीलाई मात्रै चाहिँ त्यस्तो सार्वभौम अधिकार दिएको छैन। जेसुकै जो निर्णय गरे पनि त्यो सचिव हुँदैन मन्त्री कहाँ पेस हुन्छ। त्यस कारण मन्त्रालयले गर्ने हरेक निर्णयमा सचिव जिम्मेवार हुनुपर्छ है।
हजुर
अब मैले चाहिँ मेरो अनुभव कस्तो छ भन्दाखेरि जति पनि विभिन्न दलका विभिन्न चाहिँ सोच भएका मन्त्रीहरूसँग काम गर्दाखेरि मैले चाहिँ जुन कुरा प्रचलित नीति नियमबाट गर्न मिल्दैन, जुन कुरा गर्दाखेरि राज्यलाई नोक्सान हुन्छ र अन्ततोगत उहाँकै करियर, पोलिटिकल करियरमा नै दाग लाग्छ, त्यस्ता कुराहरू चाहिँ मैले चाहिँ बेला बेला यो गर्न हुँदैन भनेर सम्बन्धित मन्त्रीलाई चाहिँ मैले भनेको छु र कतिपय कुरा मैले चाहिँ त्यो गर्नबाट रोकेको पनि छु है। तत्काल त उहाँलाई चाहिँ अप्रिय लाग्यो मेरो चाहिँ सल्लाह तत्कालको लागि, तर मैले त्यसरी गर्न हुन्न भनेर काम रोके, जसको चाहिँ अब जुन जुन मन्त्रीज्यूको चाहिँ एउटा इच्छा थियो त्यस्तो काम गराउने, त्यो जो मैले रोकेको छु, ती ती मन्त्रीजीहरूसँग अहिले पनि मेरो राम्रो सम्बन्ध छ।
हजुर
किन छ भन्दाखेरि मैले चाहिँ उहाँलाई ठुलो दुर्घटनाबाट बचाएँ नि हामीले देखेका छौँ केही वर्ष यता कस्ता विभिन्न चाहिँ मन्त्रीहरू, विभिन्न पार्टीका नेताहरू भ्रष्टाचारमा मुछिनु भएको छ नि, होइन?
हजुर हो,
कतिको त पोलिटिकल करियरै खतम भएको छ नि, होइन? अब तर मेरो चाहिँ मैले सम्हालेका मन्त्रालयमा जो जो मन्त्रीसँग मैले काम गरेँ, मलाई लाग्छ कि त्यो त्यस्तो भएको छैन।
त्यस्तो अवस्था आएको छैन। त्यो एकदम सुखद पक्ष पनि हो।
उहाँहरू मलाई त्यो बेला मलाई रिसाउनु भएको छ, उहाँहरूले रिसाउनु भएको छ, मलाई एक दुईचोटि सरुवा पनि अर्कोमा गरिदिनु भएको छ।
हजुर
तर पछि उहाँले रियलाइज गर्नुभयो नि त, यसले भनेको कुरा त ठिक रहेछ, हामी त ठुलो चाहिँ दुर्घटनाबाट हामी चाहिँ यसले बचाएछ भनेर उहाँले पछि रियलाइज गर्नुभयो।
हजुर हजुर
तत्काल त उहाँलाई अलिक अप्ठ्यारै लाग्यो, दुःख लाग्यो, त्यस्तो चाहिँ भएको छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यो हामी जब हामी राष्ट्र सेवकको जो धर्म छ नि, त्यो धर्म हामीले पालना गर्नुपर्छ। जस्तो यहाँ पत्रकार हुनुहुन्छ, पत्रकारको जस्तो धर्म हुन्छ, राष्ट्र सेवक कर्मचारीको पनि धर्म हुन्छ।
हजुर
गर्न हुने र गर्न नहुने कामको बिचमा त्यहाँ चाहिँ लक्ष्मण रेखा हुन्छ। त्यो लक्ष्मण रेखाभित्र बसेर काम गर्दा कुनै डराउनु पनि पर्दैन, कुनै अख्तियार अथवा कुनै अरू निकायसँग कोहीसँग डराउनु पनि पर्दैन, होइन? कथम कदाचित कुनै मिसअन्डरस्ट्यान्डिङ भएर कहीँ बोलाइहाले सोधिहाले पनि मजासँग जवाफ दिन सकिन्छ, होइन? कहिलेकाहीँ त अब ती निकायहरूले पनि कहिलेकाहीँ मिडियामा आएकै समाचारको भरमा, कहिलेकाहीँ चाहिँ कुनै परेका उजुरीकै भरमा पनि उहाँहरूले चाहिँ बोलाउनुहुन्छ। त्यो बेला आफ्नो सबै कुरा आफ्नो चाहिँ सूचना तथ्याङ्क लिएर चाहिँ त्यहाँ गएर चाहिँ प्रस्तुत हुँदाखेरि फरक पर्दैन। त्यसले गर्दाखेरि हामी चाहिँ अब यहाँ समस्या कस्तो पऱ्यो भने अब राष्ट्रसेवक कर्मचारीहरू आफ्नो चाहिँ पेसागत धर्मबाट विमुख हुने, राजनीतिक कर्मीहरू आफ्नो राजनीतिक धर्मबाट विमुख हुने, होइन?
हजुर।
व्यापारी वर्ग आफ्नो व्यापारिक धर्मबाट विमुख हुँदाखेरि सब बिग्रेको त हो नि।
अब अझै एक दुईवटा व्यक्तिगत प्रश्न छन् सरलाई मैले। जस्तै तपाईँ आज पनि सचिव भएको भए पहिलो निर्णय के गर्नुहुन्थ्यो होला? अब त पूर्व भइसक्नुभयो,
अब तपाईँ अब यसो भन्नुपर्छ, सचिव कुन मन्त्रालयको भन्नुहोस् न, अनि पो सहिलो हुन्छ त।
जुन मन्त्रालयसँग सम्बन्धित रहेर कुराकानी गरिरहेछौँ, भौतिक पूर्वाधार मन्त्रालयको सचिव।
उदाहरणको लागि एउटा अनि म भन्छु, मलाई भौतिक पूर्वाधार जुन अहिले मलाई चाहिँ भनौँ सरकारले सचिव होइन मन्त्रीमै नियुक्त गर्यो भने यो जुन किसिमको अहिले चाहिँ ठेक्का तोडिएको छ नि, त्यो तोडिएको ठेक्कामा पहिलो निर्णय त्यसलाई पुनर्विचार गर्थेँ म, पहिलो काम त्यो गर्थेँ।
हजुर हजुर
भौतिकको चाहिँ म मन्त्री भएको भए अब मलाई सरकारले सचिवमा नियुक्त त गर्न सक्दैन, मन्त्रीमा त सक्छ नि।
हजुर।
त्यो भएको पहिलो निर्णय म त्यो गर्छु। र अहिले चाहिँ सयौँ जुन निर्माण व्यवसायी रोइरहेका छन् नि, उनीहरूको आँसु चाहिँ पुस्थेँ म।
कुनै एउटा आयोजना छ, यो आयोजना चाहिँ मैले तुरुन्तै रोक्थेँ भन्ने
होइन, आयोजना म रोक्ने होइन, मेरो काम त आयोजना रोक्नु भन्दा आयोजनाको लागि चाहिँ अगाडि बढाउनु पऱ्यो नि त, होइन?
मैले भन्न खोजेको आशय त्यही हो।
त्यो आयोजना अगाडि बढाउनको लागि जस्तो अहिले भन्नुहोस् न, उदाहरणको लागि भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतकै अब अहिले चाहिँ मानौँ पूर्व पश्चिम राजमार्गको जुन निर्माणको काम त जल ढिलाइ भएको छ नि त, त्यो त हाम्रो राष्ट्रिय चाहिँ धरोहर हो, त्यो राष्ट्रिय गौरवको आयोजना पनि हो, हाम्रो चाहिँ अर्थतन्त्रको मेरुदण्ड पनि हो।
हजुर हजुर
त्यो आयोजनामा हामीले अलिक प्राथमिकता दिएर त्यसमा अलिक बजेट बढाएर त्यसमा चाहिँ जुन किसिमको जुन आयोजना व्यवस्थापनमा सुधार गरेर त्यो आयोजनालाई छिट्टो निर्माण सम्पन्न गराउने प्रयास गर्थेँ। यो काठमाडौँ तराई द्रुतमार्ग नेपाली सेनाले त गर्न त गरिरहेको छ, नेपाली सेनाको आफ्नो क्षमता अनुसार गरिरहेको छ, तर नेपाली सेनालाई जिम्मा लगाएको छ भने अरू पन्छिन त मिल्दैन।
हजुर।
त्यसमा भौतिक पूर्वाधार मन्त्रालयको ठुलो भूमिका हुनसक्छ त्यहाँ, त्यसलाई सहजीकरण गर्नको लागि, नेपाली सेनालाई सहयोग गर्नको लागि, होइन? त्यो काममा पनि हामी लाग्थ्यौँ। र जुन साँच्चीकै राष्ट्रले गौरव गर्ने आयोजनाहरू जसले नेपालको अर्थतन्त्रलाई चाहिँ एउटा चाहिँ भनौँ न अर्को उचाइमा चाहिँ उकास्नको लागि जुन योगदान गर्छ, त्यस्ता आयोजनाहरूमा चाहिँ प्राथमिकीकरण गरे। अरू झिना मसिना यी टुक्रे खुद्रे आयोजनाहरूलाई चाहिँ म बन्द गराउँथेँ।
यो पर्सनल एकाउन्टेबिलिटीको लागि मैले सोधे हो कि जो अहिले चाहिँ त्यो मन्त्रालयको चेयरमा बसिराख्नु भएको छ अथवा भोलिको दिनमा मन्त्री भएर बस्न आउँदै हुनुहुन्छ, सर मार्फत उहाँहरूले पनि यो कुरा सुन्नुहोस् कि तपाईँहरूले गर्न पर्ने चाहिँ चिज के हो भनेर मैले पर्सनल एकाउन्टेबिलिटीको लागि हजुरलाई यो चेयरमा राखेर त्यो चेयरको चाहिँ स्मरण गराइरहेको छु। यसलाई अन्यथा रूपमा नलिदिनु होला, सरले पनि त्यहाँ बस्ने जो कोही आउनुहुन्छ। र अब फेरि एउटा पर्सनल एकाउन्टेबिलिटीकै क्वेसन छ। जेनजी आन्दोलन भएपछि जुन नागरिक सरकार बन्यो, त्यहाँ चाहिँ बारम्बार हरेक पटक व्यवसायीहरूले अथवा मिडियाहरूले लिइराख्ने नाम र सम्झिराख्ने नाम पूर्वाधारको क्षेत्रमा किशोर थापा नै हो। म पनि त्यो फिल्डमा 7-8 वर्ष काम गरेँ, तर त्यति बेला त्यो भौतिक पूर्वाधार मन्त्रालयको, त्यो सहरी विकास मन्त्रालयको जिम्मेवारी एउटै व्यक्तिको काँधमा थुपरियो। तर बारम्बार दोहोरिराख्ने चाहिँ विज्ञ हुनुहुन्थ्यो जो, उहाँलाई त्यस्तो कतैबाट म्यासेज पठाउने काम गरियो कि गरिएन त्यो कुर्सीको लागि आइदिनुहोस् भनेर?
त्यो गरिएको थियो है। तर मैले चाहिँ के विचार गरेँ भने अब त्यहाँ विभिन्न नामहरू आएको थियो। मेरो एउटा चाहिँ कस्तो जुन जेनजी आन्दोलन कसले गर्यो भन्दा अहिलेका नवयुवाहरूले आन्दोलन गरे नि, उनीहरूले शहादत पनि प्राप्त गरे नि होइन।
हजुर।
कैयौँको ज्यान गयो, कतिको चाहिँ अङ्गभङ्ग भयो, कतिको चाहिँ अब घर परिवारको बिचली भयो।
हजुर।
अब त्यो आन्दोलन जसले गर्यो त्यसको चाहिँ अब भनौँ न यसको चाहिँ सेफ ल्यान्डिङ पनि त्यही पुस्ताले गर्नुपर्छ भन्ने मेरो मान्यता रह्यो। र त्यो एजेन्डा जुन एजेन्डाहरू बोकेर त्यो आन्दोलन भयो, त्यो एजेन्डामै अगाडि बसेर काम अगाडि बढाउनुपर्छ र त्यही पुस्ताले नै त्यो पदमा बसेर गर्नुपर्छ र हामी जस्ता मान्छेहरूले चाहिँ उहाँहरूलाई हामीले सहयोग गर्नुपर्छ।
हजुर।
हाम्रो भूमिका अभिभावकको भूमिका, हाम्रो भूमिका सल्लाहकारको भूमिका हुनुपर्छ भन्ने मैले चाहिँ मेरो मान्यता र मेरो अडान पनि रह्यो। त्यसले गर्दाखेरि मलाई जुन प्रस्तावहरू जुन आयो त्यो मैले चाहिँ अस्वीकार गरेँ।
हजुर।
यदि म सल्लाहकारको भूमिका हो भने म आउँछु होइन। अहिले भर्खरै अब छोडेर जानुभयो शिक्षा मन्त्री महावीर पुनले एउटा मलाई जिम्मेवारी दिनुभएको थियो, त्यो जिम्मेवारी मैले चाहिँ कोमा गएँ, म खुसी साथ गएँ, त्यो जिम्मेवारी मैले पुरा पनि गरेँ।
हजुर।
अब त्यसरी मलाई चाहिँ भनौँ न जेनजीका जुनको समर्थनबाट चाहिँ जो मन्त्री हुने व्यक्तिहरू हुनुहुन्छ, उहाँले मलाई त्यसरी सल्लाहकारको भूमिकामा बोलाए म जान्थेँ।
हजुर।
तर त्यो मन्त्रीकै कुर्सीमा चाहिँ बस्न चाहिँ मलाई ठिक लागेन। त्यसमा त्यो कुर्सीमा चाहिँ जेनजी पुस्ता नै बस्नु पर्थ्यो। त्यो उहाँहरूले चाहिँ त्यो मौका गुमाएको जस्तो लाग्छ जेनजी जो आन्दोलनकारीहरूले, किनभने त्यो उहाँहरूलाई त के थियो, हामी जस्ता मान्छेहरूको समर्थन हुन्थ्यो, निर्णयहरू गर्नलाई उहाँले कुनै डराउनु पर्दैन थियो होइन।
हजुर।
उहाँहरूले त आफ्नो अनुहार, आफ्नो प्रोफाइल के हुन्थ्यो, उहाँहरूको एउटा चाहिँ ट्रेनिङ पनि त हुन्थ्यो नि।
हो।
उहाँले पनि त यो देश चिन्नुहुन्थ्यो, आफ्नो चाहिँ मन्त्रालयको काम गर्ने हाम्रो चाहिँ यो राजकाजका कुराहरू उहाँले सिक्नुहुन्थ्यो। त्यसबाट उहाँहरू वञ्चित हुनुभयो कि। र आखिर त्यो वञ्चित हुँदा अर्को उहाँलाई नोक्सान के भयो भन्दाखेरि चाहिँ त्यो उहाँहरूको जो एजेन्डा हो अरू पक्षले नै अपहरण गरेर लिएर गयो। उहाँहरू त्यो सरकारमा बसेर इभन प्रधानमन्त्री नै उहाँको पुस्ताको प्रधानमन्त्री भएको भएदेखि मन्त्रीहरू चाहिँ पुरै उहाँको चाहिँ भएको भएदेखि चाहिँ सायद अहिलेको नेपालको अवस्था अर्कै हुन्थ्यो होला।
हजुर। अब एउटा प्रश्न, अन्तिम प्रश्न राखेर मैले सरलाई छोटो छोटो प्रश्न उत्तर छ हाम्रो लास्टमा, त्यतातिर लैजान चाहेँ। अब लगभग सबै दलहरूले घोषणापत्र सार्वजनिक गरिरहँदाखेरि केही केही दलहरूको त हामीले हेरि पनि सक्यौँ। अहिलेको परिप्रेक्ष्यमा चाहिँ छुटाउनै नआउने विषयवस्तु चाहिँ के होला? होल रूपमा एउटा विषयमा केन्द्रित हुँदा
छुट्याउनै नहुने विषय चाहिँ यो हाम्रो
छुटाउनै नआउने र कार्यान्वयन नै हुनुपर्ने।
हो। त्यो चाहिँ के हो त भन्दाखेरि त्यो आयोजना प्रमुखको जुन नियुक्ति र त्यसको जुन जिम्मेवारीको बारेमा आखिरमा जुन काम गराउने जुन आयोजना प्रमुख हुन्छ त्यसलाई चाहिँ हामीले कुनै पनि आयोजना सम्पन्न नभएसम्म त्यसलाई हामी सरुवा गर्दैनौँ।
हजुर।
त्यो जुन जिम्मेवारी जो व्यक्ति एउटा क्षमतावान व्यक्तिलाई आयोजना जिम्मा लाउँछौँ पूर्वाधार निर्माणको, र त्यो आयोजना सम्पन्न नभएसम्म हामी त्यसलाई त्यहाँबाट सरुवा गर्दैनौँ भन्ने एउटा पोलिटिकल कमिटमेन्ट
हजुर। हुनु जरुरी छ।
हुनु जरुरी छ। त्यति भएन भने चाहिँ आखिरमा जेसुकै भए पनि, बजेट भए पनि, जेसुकै भए पनि त्यो कर्मचारी त्यहाँबाट चाहिँ हटिरह्यो, उसले जिम्मेवारी लिन नपर्ने भएपछि काम अगाडि बढ्दै बढ्दैन। किनभने बजेटै व्यवस्था भएका, प्रशस्त बजेट भएका आयोजना पनि त सफर गरेको छ नि, अगाडि बढेको छैन।
हजुर।
त्यो कारण के भने त्यो जिम्मेवार व्यक्ति त्यहाँ चाहिँ हुन नसकेर हो।
अब 4-5 जना चाहिँ प्रधानमन्त्रीकै रूपमा चाहिँ आफूलाई आफ्नो नाम अगाडि सारेर चुनावमा होमिनु भएको छ। दलहरूले नै उहाँहरूलाई चाहिँ प्रधानमन्त्रीको रूपमा अगाडि सारेका छन्। अब केपी शर्मा ओली योभन्दा अगाडिका सरकारहरूमा पनि हामीले प्रधानमन्त्रीको कुर्सीमा देखिसकेको पात्र हुनुहुन्छ। अरू चाहिँ नदेखिनु भएको र देखिन चाहेको अनुहारहरू हुनुहुन्छ। यो अलिकति सरलाई अप्ठ्यारो पनि पर्ला, मैले एउटा जिज्ञासाको रूपमा राख्न खोजेँ।
ओके ओके,
ठ्याक्कै अनुभवको हिसाबमा एकाडेमिक क्वालिफिकेसनको आधारमा होल रूपमा हेर्दा कुन अनुहार चाहिँ त्यो कुर्सीमा बस्नको लागि यी भित्रहरूबाट सबैभन्दा योग्य होला?
अब म पार्टी नै तोकेर वा व्यक्ति नै तोकेर भन्न चाहिँ चाहन्न है, तर के चाहिँ भन्न सक्छु भने जो व्यक्ति एउटा वडा अध्यक्ष पनि भएको छैन, एउटा मेयर पनि भएको छैन र जसलाई चाहिँ नेपालको शासन व्यवस्थाको राम्रो जानकारी नै छैन, त्यस्ता व्यक्ति त प्रधानमन्त्री हुन योग्य छैन, एक नम्बर।
हजुर। हजुर हजुर।
अर्को कुरा, जुन व्यक्तिले आफ्नो मतदातालाई म 5 वर्ष म यो चाहिँ तहमा बसेर म काम गर्छु भनेर प्रतिबद्ध भएर चुनाव जिते र 5 वर्ष नपुगिकन चाहिँ त्यो पदबाट चाहिँ उनी जसले छोडेर गए, त्यस्ता व्यक्तिले प्रधानमन्त्री भएर के गर्लान् भन्ने मलाई विश्वास पनि छैन।
हजुर। नम्बर 2,
त्यसले गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि खालि उमेर अनुहार हेर्ने होइन कि उसको चाहिँ अनुभव, उसको विगतमा अब ऊ एकदमै 100% सफल नहोला, तर उसको चाहिँ अनुभवको ठुलो महत्त्व हुन्छ। किन यो राजकाज चलाउने भन्ने कुरा ख्याल ख्याल कुरा होइन नि, सडकमा फरक छ।
पढ्नु र गर्नु फरक विषय हो
यो सडकमा उफ्रिने जस्तो, नारा लाउने जस्तो, माइतीघर मण्डलामा चाहिँ त्यो ब्यानर बोके जस्तो त होइन नि।
होइन? एउटा एटिट्युड देखिन्छ नि, जुन म चाहिँ यति पढेको र यो सेक्टरको चाहिँ मान्छे हो है भन्ने खालको, त्यो एटिट्युडले त त्यो कुर्सीमा बसेर काम गर्न सक्छ कि सक्दैन?
हो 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 हो। त्यस कारण अब अहिले जो पात्रहरू छन्, अब अलिअलि अनुभव त छ, ती पात्र अनुभव चाहिँ नभएको होइन छ।
हजुर
अब मलाई लाग्छ राजनीतिक दलले पनि सबै विचार गरेर उनीहरूलाई अगाडि सारेकै हो। तर त्यसमध्ये पनि म के भन्छु भने उमेरभन्दा पनि अनुभवलाई चाहिँ हामीले महत्त्व दिनुपर्छ र विगतको उसको, किन विगतको पर्फर्मेन्सबाट यसले यतिसम्म गर्न सक्छ भन्ने आकलन त गर्न सकिन्छ नि, होइन?
हजुर हो।
त्यो कहिले पनि टेस्टै नभएको मान्छेलाई चाहिँ त्यो पदमा पुर्याउँदाखेरि त फेरि ठुलो दुर्घटना पनि हुनसक्छ।
भनेको सिफारिसको आधारमा चाहिँ केपी शर्मा ओली र गगन थापा चाहिँ केही हदसम्म योग्य हुन् भन्न खोज्नुभयो?
म त्यसरी नामै तोकेर नभनौँ, अब यो श्रोताहरूले दर्शकहरूले आफैले विचार गर्नुपर्छ।
हजुर। अब सरलाई म एउटा हाम्रो ऱ्यापिड फायर राउन्ड छ, छोटो प्रश्न हुन्छ, एक वाक्यमा सरले उत्तर दिनुहोला। मैले प्रश्नबाट आशय मात्रै बुझाउँछु, उत्तर चाहिँ एक वाक्यमा सरकै आओस्। घोषणापत्रमा पूर्वाधार व्यवहारिक छन्?
छैन,
हो होइनतिर हामी जाँदैनौँ, छैनन् भनेपछि सक्यौँ, उहाँहरूले आफै आशय बुझ्नुहुन्छ।
व्यवहारिक छैन,
नेपालमा योजना अध्ययन बिना घोषणा हुन्छ?
त्यस्तो होइन। अध्ययनहरू गरिन्छ, कार्यान्वयनमा हाम्रो समस्या छ।
ठेक्का प्रणाली सुधार नगरी विकास सम्भव?
छैन, ठेक्का प्रणालीमा व्यापक सुधार गर्नुपर्छ।
अहिले भुक्तानी प्रणाली समस्या?
भुक्तानी प्रणाली ठुलो समस्या होइन, धेरै व्यवस्थित भएको छ अहिले।
कर्मचारी तन्त्र
कर्मचारी तन्त्रमा चाहिँ धेरै सुधार गर्नुपर्छ।
एक वाक्यमा भन्नुपर्दा
कर्मचारी तन्त्रलाई अझ बढी विश्वासमा लिनुपर्छ र उनीहरूलाई जिम्मेवार पनि बनाउनु छ।
निजी क्षेत्र बिना पूर्वाधार सम्भव?
असम्भव। निजी क्षेत्रलाई पूर्वाधारका धेरै अब परियोजनाहरूमा अझ बढी संलग्न गराउनुपर्छ। उनीहरूको क्षमताको उपयोग हुन सकेका छैन।
घोषणापत्र कार्यान्वयन नहुनुको मुख्य दोषी?
राजनीतिक दलले त्यसको स्वामित्व नलिएर, जसले बनायो जसले लेख्यो उसैले स्वामित्व नलिएर
आज घोषणा भएको 10 वर्षे योजना,
भन्नाले
हिजोको दिनलाई हेऱ्यौँ र आजसम्म आइपुग्दा 10 वर्ष पुगिसकेको छ भने भोलिको दिनमा कुनै एउटा योजना घोषणा भएर यदि त्यो योजना 10 वर्षे योजना छ भने
त्यो योजनाको यो नाम चाहियो अथवा
नाम दिए पनि भयो अथवा कुनै यस्तो योजना चाहिँ ल्याउन सक्छौँ विश्वासयोग्य अथवा अविश्वसनीय?
ए त्यस्तो योजना होइन। त्यो योजना अब योजनाहरू त धेरै पाइपलाइनमा छन् है, तर नेपाललाई एउटा नभई नहुने चाहिँ एउटा योजना भनेको के हो भन्दाखेरि यो निजगढको अन्तर्राष्ट्रिय विमानस्थल छ नि, कुरा चर्चा चाहिँ भएको तर चाहिँ वास्तवमा काम अलि हुन नसकेको।
हजुर हजुर
त्यो निजगढको अन्तर्राष्ट्रिय विमानस्थल योजना चाहिँ यो देशको लागि भविष्यको लागि अति आवश्यक योजना हो। यो देशको चाहिँ एउटा गेम चेन्जर प्रोजेक्ट हो।
हजुर।
त्यसमा चाहिँ राजनीतिक दलको सबै दलहरूको प्रतिबद्धता निजगढ विमानस्थल।
निजगढ विमानस्थल। यदि किशोर थापा प्रधानमन्त्री भए पहिला सुधार गर्ने एउटा कुरा प्रधानमन्त्रीको रूपबाट?
प्रधानमन्त्रीको रूपमा सुधार गर्दा म मन्त्रालयको सङ्ख्या चाहिँ घटाउँछु।
हजुर।
सङ्घीय चाहिँ सरकारका मन्त्रालयहरूको सङ्ख्या चाहिँ कटौती गर्छु। पहिलो निर्णय मेरो त्यो हुन्छ।
अब हामी कार्यक्रमको लगभग अन्तिममा आइपुगेका छौँ। अन्तिममा राजनीतिक दलहरूलाई यो फागुन 21 गतेको चुनाव पछाडि उहाँहरू कसरी मुभ अन हुने हो, अब त्यस पछाडि तत्कालै फेरि जेठ 15मा बजेट पनि ल्याउनु पर्ने स्थिति होला, अलिकति सुझावसहितको अन्त्य गरिदिनुहोस्।
अब त्यसको लागि अब अहिले जो अहिले प्रमुख दलहरू चुनावी मैदानमा हुनुहुन्छ, आखिरमा उहाँहरू एक्लै त अब सरकारमा पुग्नुहुन्न, मिलेरै जानुपर्छ।
हजुर
त्यसले गर्दाखेरि अहिलेदेखि नै अब चुनावको आफ्नो चाहिँ अब राजनीतिक अब दलका नेता कार्यकर्ताहरू चुनावी मैदानमा हुनुहुन्छ, त्यसमा व्यस्त हुनुहोला। तर उहाँका जो विज्ञ समूहहरू छन्, उहाँका अरू चाहिँ प्राज्ञहरू छन्, उहाँहरूलाई चाहिँ परिचालन गरेर बजेटको चाहिँ खाकाहरू मेरो पार्टी अथवा हाम्रो पार्टी चाहिँ हामीहरूको पार्टी सरकारमा पुगेपछि कस्तो बजेट बनाउने, बजेटको पुरै बजेट बनाउनु परेन, बजेटका चाहिँ एउटा महत्त्वपूर्ण त्यो राजनीतिक पक्ष जो हुन्छ त्यो राजनीतिक पक्षमा चाहिँ उहाँहरूले अहिलेदेखि छलफल गर्नुभयो भने अनिखेरि उहाँलाई चाहिँ जेठ 15 मा बजेट ल्याउनलाई सहिलो हुन्छ।
हजुर,
नभए फेरि बजेट के हुन्छ भने अर्थ मन्त्रालयका कर्मचारीले लेखेकै भरमा उहाँले बजेट वक्तव्य दिनुपर्ने अवस्था हुन्छ, त्यो नहोस्।
सम्भव त छ नि जेठ 15 मा बजेट आउन?
सम्भव छ, सम्भव छ, किनभने बजेटको हाम्रो सिस्टम छ नि त, बजेट बनाउने सिस्टम छ।
हजुर
खालि कर्मचारी तन्त्रले आफ्नो हिसाबले जे जे बनाइहाल्छ, मन्त्रालयले आफ्नो काम गरिहाल्छन्, तर त्यो राजनीतिक एउटा चाहिँ भिजन हुन्छ नि, त्यसलाई जुन राजनीतिक जुन कलर दिने जुन काम छ त्यो त राजनीतिक नेतृत्वले गर्नुपर्छ।
हजुर,
अब त्यसमा एउटा कुनै पार्टीको अर्थमन्त्री होला, अर्को पार्टीको प्रधानमन्त्री होला, सम्बन्धित लाइन मिनिस्ट्रीमा अर्को पार्टी होला, तर आखिरमा त सरकारमा त उहाँहरू हुने हुनाले उहाँहरूको बिचमा चाहिँ एउटा न्यूनतम सहमति, राजनीतिक एउटा सहमति कायम चाहिँ गर्नलाई होमवर्क चाहिँ अहिले गर्दै जानुपर्छ।
ऱ्यापिड फायरको एउटा छुट्याएछु मैले, बिचमा जोड्ने छु। अब आउने सरकारको जो जनता सामु जानु भएको छ उम्मेदवार, तीमध्ये जनताले सम्झिराख्ने र यो मान्छे चाहिँ मन्त्री भइदिए नै हुन्थ्यो है भन्ने खालको छुटाउनै नआउने एउटा नाम छ कुनै?
खोइ त्यस्तो त मैले देखाएको छैन अहिले, त्यस्तो त मैले देखाएको
मैले महावीर पुनको चाहिँ एउटा सबैतिरबाट अघि सरले पनि कुरा गर्दै गर्दा दोहोरियो होइन, त्यहाँ चाहिँ उहाँलाई सर्वसम्मत जिताउँ भन्ने खालका कुराहरू पनि आइरहेछन्। सरले त्यतातिर नाम जोड्नुहुन्छ कि भनेर यो आशय व्यक्त गर्न खोजेको मैले।
ए होइन। अब त्यस्ता पात्रहरू अब विभिन्न दलमा नै हुनुहुन्छ। उहाँ पनि एउटा, उहाँसँग मैले भेटेर कुरा गर्दा उहाँ पनि साँच्चीकै एउटा देशभक्त र एउटा क्षमतावान व्यक्ति हो।
हजुर
उहाँको आफ्नै शैलीहरू छन्, अब त्यो शैली कतिलाई मन पर्ला कतिलाई मन नपर्ला, तर एउटा इमान्दारिताको बारेमा त कसैले औँला ठडाउने ठाउँ छैन उहाँलाई। अब त्यस्ता पात्र अरू पार्टीमा पनि छन्, अब मैले सबैको नाम लिन चाहिनँ।
हजुर,
त्यस कारण त्यस्ता हामीले पार्टी नहेरौँ कि व्यक्ति हेरौँ, पार्टी नहेरौँ व्यक्ति हेरौँ, उसको योग्यता हेरौँ, क्षमता हेरौँ, उसको चाहिँ कुन जातको, कुनै धर्मको, कुन उमेरको नहेरौँ होइन, त्यो व्यक्तिको क्षमता हेरौँ, उसका विगतको चाहिँ पर्फर्मेन्स हेरौँ र अनि त्यसरी हामीले चाहिँ भोट दियौँ भने राम्रो हुन्छ।
व्यक्ति हेरौँ। हस्, अब आज हामी कार्यक्रमको अन्त्यमै आइपुग्यौँ र फेरि पनि निर्माण सरोकारका विभिन्न एपिसोडहरूमा हामी कुराकानी गर्ने नै छौँ। आज हामीले टिप्पणी होइन, राज्यको भित्री कमजोरी सुन्यौँ। नीति किन कागजमै थन्किन्छ, योजना किन मन्त्रीसँगै बदलिन्छ, दलहरूका अब प्रश्न जनताका लागि मात्रै होइन, दलहरूका लागि हो, सरकारका लागि हो। यदि घोषणापत्रमा साँच्चीकै भिजन छ र त्यो भिजन डकुमेन्ट उहाँहरूले नबिर्सिने हो भने अब त्यसको जिम्मा कसले लिन्छ भनेर पनि त्यो पर्सनल एकाउन्टेबिलिटीको पनि आफूले त्यो दायित्व निभाउनुपर्छ भनेर आज हामीले पूर्वाधार विज्ञ किशोर थापासँग रहेर कुराकानी गऱ्यौँ। समयका लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, नमस्कार।